And 8 people between B and C. There are 3 people ahead of C and 21 people behind of A. Then how many minimum number of people, how many minimum number of people in that line? Question यति रहेछ। यो क्वेसन पनि एउटा चर्चित क्वेसन नै हो, जुन चाहिँ सेक्सन अफिसरमा पनि सोधेको क्वेसन हो। यो क्वेसन आयो भने हुबहु आउँछ भोलि इक्जाममा। यसको कतै मिलाउनु पर्ने, केही गर्नुपर्ने खालको देख्दिनँ म, किनभने यस्ता कतिपय क्वेसनहरू छन् जसलाई चेन्ज नगरिकनै सोधिन्छ र सोद्धाखेरि पनि जसले बुझेको छ त्यसले भन्दा बाहेक अर्कोले एन्सर दिन कठिनाइ हुन्छ। अब यो क्वेसनको एन्सरमा पनि निकाल भनेर मिनिमम नै खोज्यो है, क्वेसनको एन्सरमा मिनिमम नै खोज्यो। क्वेसनबाट हामीले मिनिमम भन्ने कुरा बुझ्दै गर्दाखेरि मिनिमम भनेको मान्छेहरूलाई खाँदेर राख्ने भनेको। यदि यो क्वेसनमा मिनिमम नभनेको भएदेखि यहाँ सी, यहाँ बी, यहाँ ए राखेको भए, अब एबिसिडी क्रमशः बस्छन् भनेको चाहिँ छैन। यहाँ ए र बीको बिचमा 5जना, 1 2 3 4 5जना भनेको छ, 5जना राखियो। बी र सीको बिचमा 8जना भनौँ, 8जना राखियो। सी भन्दा अगाडि there are 3 people ahead of C, C भन्दा अगाडि 3जना छन् र ए भन्दा उतापट्टि बिहाइन्ड अफ ए चाहिँ 21जना छन् भने यदि यो मान्छे यहाँनिरको बन्ने हो भने टोटल कति हुन्छन् त भनौँ भने टोटल यो 3जना, सीले 1जना, ए र सी र बीको बिचका 8जना, बी 1जना, अनि फेरि यो 5जना, अनि यो ए पनि 1जना, ए भन्दा उताका 21जना भनेर यो सबैलाई जोड्दा 3 1 4 8 4 12 3 15 र 5 20, ए 3 होइन यो बी हो, 3 र 1ले 4, 8 4 12, 12 र 1ले 13, 5 कति भयो 18 1 19 र 21ले 40जना भयो। तर यो के एन्सर हो त भन्दा यो म्याक्सिमम हो है, यो म्याक्सिमम हो। हामीलाई के चाहिएको छ? मिनिमम। अनि मिनिमम भनेको चाहिँ के हो त भन्दा मिनिमम भनेको मान्छेलाई खाँदेर राख्ने भनेको, मान्छेलाई खाँदेर राख्ने। अब मान्छेलाई कसरी खाँदेर राख्ने त भन्दाखेरि यहाँ दिएको यो सी यहाँनिर छ, एलाई यहाँ ल्याइदिउँ, बीलाई
सर 3 पछि के हो सर? 3 पछि के हो सर? 3 प्लस
3 प्लस सी, यो 3 भयो अनि एकजना सी भयो अनि 8 भयो, बी भयो, ए र बीको बिचका 5जना भए, ए भन्दा उताको 21जना भयो, त्यो सबैलाई जोड्दा 40जना भयो। यहाँ कोही पनि दोहोरिएन, कोही दोहोरिएन, सर्लक्कै नम्बरहरू राख्यो क्वेसनले भने अनुसार।
सर, बोर्डलाई योभन्दा अलिकति क्लियर गर्न सकिँदैन?
बोर्डलाई त
ब्लर आएको मेरो मात्रै हो कि भनेको त।
यस्तै हो, यो
हल्का ब्लर छ सर, यसलाई अलिकति मिलाइदिनु भयो भने टिमले भएको थियो।
नेटवर्कको प्रब्लमले भएको होला।
भयो सर, भयो।
ल हेर्नुहोस् त, यहाँनिर अब हामीले मान्छे बदल्यौँ, के गर्यौँ त भन्दा बिचमा यसलाई ल्याएर राखिदिउँ, यता बीलाई ल्याएर राख्यौँ। यो मान्छे पनि किन यसरी राख्यो त्यो पनि म भनौँला, तर क्वेसनले भनेअनुसार अब मान्छे राखौँ न त। ए र बीको बिचमा क्वेसनले 1 2 3 4 5जना भयो, कसको बिचमा? ए र बीको बिचमा। ए र बीको बिचमा 5जना भनेको ए र बीलाई जोडेको छैन है फेरि। अनि फेरि क्वेसनले के भन्यो त भन्दा 8जना चाहिँ बी र सीको बिचमा छन् भन्यो। त्यसो भए बी र सीको बिचमा कतिजना भए? 8जना भए। ल भन्नुहोस् त, बी र सीको बिचमा 8जना हुँदै गर्दाखेरि ए र बीको बिचको 5जना पनि त्यो 8जनामै खुम्च्यो कि खुम्चिएन?
हुन्छ।
खुम्च्यो नि होइन। अब छुट्टा छुट्टै गर्दाखेरि त म्याक्सिमम हुने भयो, छुट्टा छुट्टै नगरिकन यही 8 जनामा यो 5 जनालाई खाँदिन सकिँदो रहेछ हो। अब मान्छे गन्दै जाँदाखेरि 8 जनाको कुरो गरौँ, यहाँ 5 जना छ, यहाँ 1 जना छ, 6 जना, अब 2 जना त छैन त बिचमा 8 जना भनौँ, 2 जना चाहिँ कहाँ छ भन्यो भने त्यो ए र सीको बिचमा छ, बाँकी त 2 जना यहाँनिर छ भन्न पनि सक्यो। यो पनि पत्ता लाग्यो। ल हेर्नुहोस् त, ए र बीको बिचमा 5 जना, अनि बी र सीको बिचमा 8 जना भन्दाखेरि यो 5 जना पनि यही 8 जनामा पऱ्यो कि परेन? पर्यो। मान्छे गन्दै गएको यो 5 र 1 6 जना मात्रै भेट्यो, 2 जना चाहिँ कहाँ छन् भनेपछि कन्फर्म भइयो कि 2 जना यहाँनिर छन् है लुकेर बसेका, त्यो पनि पत्ता लगाइयो। अनि फेरि क्वेसन पढ्दै जाँदाखेरि there are 3 people ahead of C, C भन्दा उतापट्टि कतिजना छन् भनौँ क्वेसनले, 3 जना छन् भनौँ। ए भन्दा उतापट्टि कतिजना छन् भन्दैछ, ए भन्दा उतापट्टि 21 जना। ए भन्दा यतापट्टि 21 जनामा यो 5 जना र 20 जना पनि यही 21 जनामा सम्झ्यो कि सम्झेन? समेटियो नि,
समेटियो।
समेट्यो।
हो। त्यसको मतलब अझै 5 जना 20 जना त्यही 21 जनामा खुम्चेर बस्यो भने चाहिँ हामीले मान्छेलाई यसरी खाँदेर राख्न सकियो भने त्यसको नाम हो मिनिमम नम्बर हो।
होइन नि, ए भन्दा 21 बी भन्दा पनि उता जान सक्छ नि सर,
अब टोटल को बी भन्दा उता जान सक्छ?
बाहिर 21 जना जुन
जान सक्छ र त भनेको त बी भन्दा उता त जानै पर्यो, नभए 5 र 1 6 जना त छन् त्यहाँनिर। ए भन्दा उता 6 जना छन्। अब क्वेसनले अघिसम्म पो 6 जना थियो त, क्वेसनले ए भन्दा उता 21 जना छन् भनेपछि यता पनि मान्छे छन् क्या, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 छन् के मान्छे छन्। यी सी भन्दा उता 3 जना छन् भनेपछि अब बी भन्दा उता कतिजना छन् भनेर भन्यो भने 21मा 6 जना घटाइदिनु पर्यो। तर यो 6 जना घटाउने यो ऊ किन गर्ने? ए भन्दा उता 21 जना भनेपछि 5 र बी पनि त्यही 21मा पर्यो कि परेन?
पर्यो।
अनि सी भन्दा अगाडिका 3 जना, सी आफैमा 1 जना, ए र सीका बिचका 2 जना, ए आफैमा 1 जना र ए भन्दा उताको जम्मै 21 जना जोडिदिएपछि यो 5 जना र 20 जना पनि यही 21मा इन्क्लुड भयो कि भएन?
सर सिएबी क्रम चाहिँ कसरी थाहा भयो सर? अब यहाँ चाहिँ अघि त सिबिए लेख्यौँ होइन।
अहिले एकछिन, अहिले सिबिए क्रम कसरी थाहा भयो भन्ने कुरो अहिले एकछिनमा भनौँला। पहिला यहाँनिर बुझ्नुभयो कि भएन? सी भन्दा अगाडिको 3 जना, सी आफैमा 1 जना,
बुझ्यो।
बुझिसक्यो सर।
सी पछाडिको 2 जना, ए 1 जना र ए भन्दा उताको 21 जना, सबै जोड्दाखेरि कतिजना भयो? 28 जना भयो। यही हो हाम्रो मिनिमम एन्सर, किनभने त्यहाँ खाँदिएर मान्छे बसे। यो क्वेसन चाहिँ भोलि इक्जाममा हुबहु आउन सक्छ। तपाईँले यही क्वेसन भेटाउनु भयो भने त्यो एन्सरलाई ख्याल गर्दा पनि हुन्छ।
सर, सी र ए को बिचमा दुई कसरी आयो?
यसरी लाइन तान्यौँ हामीले, यहाँनिर सी राख्यौँ, यहाँनिर ए राख्यौँ, यहाँनिर बी राख्यौँ, सिएबी क्याप बनायौँ। ए र बीको बिचमा 1 2 3 4 5 जना, यो ए र बीको 5 जना भनेको सबैजनाले बुझ्नुभयो कि भएन? ए र बीको बिचमा 5 जना, यो मैले भने होइन, क्वेसनमा भनेको छ, हो कि होइन?
हो सर।
हो, यति त बुझ्नु पर्यो नि। ए र बीको बिचमा फेरि 5 जना कहाँबाट आयो भनेर सोधियो भनेदेखि चाहिँ अनि फेरि अलिकति असजिलो हुन्छ जवाब दिनको लागि। अब फेरि यो 8 जना बी र सीको बिचमा 8 जना हो कि होइन? बी र सीको बिचमा 8 जना हो कि होइन?
हो।
बी र सीको बिचमा 8 जना is equals to 8 जना।
हो।
8 जना पुर्याउनु त बी र सीको बिचमा मान्छे, ल मान्छे छ 8 जना, 8 जना त भनौँ नि, 5 जना यहाँ छन्, 1 2 3 4 5, यो एकजना छ 6 जना, त्यसपछि 2 जना चाहिँ कहाँ छ त 8 जना मध्येमा? यहाँ थपियो भनेदेखि मिल्दैन। ए र सीको बिचमा 2 जना रहेछन्, अनि यहाँ त 2 जना 1 जना 3 जना, यो 5 जनाले 8 जना भयो कि भएन?
ए र सी।
मान्छे पुरा भयो कि भएन? पुग्यो कि पुगेन क्वेसनले भने अनुसार?
भयो।
हो, त्यसरी आयो 2 जना।
भयो सर।
हो, यो 2 बुझ्नुभयो नि अब?
हजुर सर, बुझिसकेँ।
बुझ्छु सर।
अब यो 2 फेरि बुझाउनु पर्छ भनेदेखि फेरि भन्नुहोस् है। यहाँ ध्यान भयो ठ्याक्कै मैले यहाँ जे भनिरहेको छु यहाँ ध्यान भयो भने बुझिन्छ। एकैछिन टावर छोड्यो, नेटवर्क छुट्यो, उता मोबाइलमा के नोटिफिकेसन आयो त्यसमा पनि थिचिदिइहालौँ न भनौँ भनेदेखि चाहिँ 1 मिनट 1 सेकेन्ड मात्रै टावरसँग कनेक्सन छुट्यो भनेदेखि प्लेन क्र्यास हुन्छ, त्यो गइहाल्यो फेरि।
त्यही भएर यो सी भन्दा यतापट्टि तिनजना छन् भनौँ। There are three people ahead of C. एकजना, दुईजना, तिनजना रहेछन् सी भन्दा यता, हो कि होइन? सी भन्दा यता तिनजना छन् भनेपछि क्वेसनले फेरि भनौँ, there are 21 people behind of A. ए भन्दा उता 21 छन् क्या। एक, 1, 2, 3, 4, 5 र बी छजना, 7, 8, 9, 10, 11, 12 उतातिर छन् अरू बाँकी। ए भन्दा उताका 21जना भनेको यो 5 र बी पनि 21मा परो कि परेन?
पर्यो।
हो, यहाँ बुझ्नु पर्यो। अब यो बुझ्यो भनेदेखि अब टोटल चाहिँ कतिजना त भनौँ भने टोटल चाहिँ यो तिनजना त 1, 2, 3जना जोड्नै पर्यो। सी आफैमा एकजना हो, यो सीलाई पनि जोड्नै पर्यो। यो दुईजना छन्, यिनीहरूलाई पनि जोड्नै पर्यो। ए पनि मान्छे हो, एलाई पनि जोड्नु पर्यो। ए भन्दा उताको 21जना भनेको छ क्वेसनले, लुजा सबै 21 जोडिदिएको, 5 र बीलाई नजोड्दा पनि हुन्छ, किनभने उताको 21मै 5 र बी पनि परिसकेको छ।
पर्छ।
र जम्मै जोड्दै गर्दाखेरि हामीले पायौँ 28जना। यही नै हाम्रो मिनिमम एन्सर हो।
सर, यो सी भन्दा यता तिनजना भन्यो भने सीलाई नजोडेर हो तिनजना त्यस्तै।
सी भन्दा यता तपाईँभन्दा पछाडि तिनजना छन् भनेको तपाईँलाई जोडेर भनेको हो कि तपाईँलाई नजोडी भनेको?
नजोडी।
हो, तपाईँ बाहेकका मान्छेहरूसँग 50,000 रुपियाँ पैसा छ भनेको त्यो पैसा तपाईँको पनि हो कि तपाईँ बाहेकका मान्छेको हो? त्यस्तै हो। C, there are three people ahead of C भनेको सी भन्दा अगाडि भनेको। सी भन्दा अगाडि भनेपछि सी जोडिन्छ त? सी भन्दा अगाडि भनेपछि सी त जोडिँदैन। सी बाहेकका तिनजना छन्। सी बाहेकका तिनजना, सी एकजना, यो दुईजना, ए भन्दा उताका 21जना, सबै जोड्दाखेरि 28जना। यो क्वेसनलाई एकदमै ख्याल गरेर बस्नु पर्यो र भोलि इक्जाममा हुबहु आउन पनि सक्छ। अब अर्को कुरा आउनुहोस्, यसै क्वेसनमा तपाईँलाई मनमा आएको कुरो यो हुन सक्छ, के त भन्दा यहीँनिर सी हो भनेर चाहिँ यसले कसरी थाहा पायो भन्ने कुरा हुन सक्छ। अब भन्नुहोस्, सीलाई कहाँ राखिदिउँ, एलाई कहाँ राखिदिउँ, तपाईँहरू नै भन्नुहोस् न त।
बिसीबाट जाऊँ न सर, सुरुबाट बिसीबाट छ चित्र बनाउँ।
बी बी अनि केबाट जाने?
बिसीको गरौँ अनि बाँकी।
बिसी अनि ए गरौँ है। ए पनि त राख्नु पर्यो नि त। ल, ए र बीको बिचमा अब यसो गर्दै गर्दा ए र बीको बिचमा कतिजना अरे?
पाँचजना।
पाँचजना। अनि बी र सीको बिचमा कतिजना अरे?
आठजना।
आठजना।
अनि यहाँ ए र बीको बिचमा पाँचजना, बी र सीको बिचमा अरू सब आठजना।
बी र सीको आठजना।
के भनेको यो हामीलाई बक्लोल बनाउन खोजेको?
मिलेन, मिलेन। हो, मिल्दै मिल्दैन।
अनि मिल्यो त?
मिलेन रहेछ। मिलेन सर।
मिलेन। अनि अब अर्को भन्नु त कहाँ राखौँ?
एबिसिडी।
एबिसिडी राख्नु अरे ल, एबिसी राख्नु अरे ल।
एबिसी राख्यो भने त डाइरेक्टली त्यही भइहाल्यो नि।
एबिसी राख्यो। ए र बीको बिचमा पाँचजना, बी र सीको बिचमा आठजना। बी र सीको बिचमा आठजना भनेको छ। अब सी भन्दा अगाडि तिनजना पनि के भनेको यो? फेरि अर्को बक्लोल बनाउन खोजेको? बी र सीको बिचमा आठजना भनिसक्यो। अनि ए भन्दा उता 21जना भनेपछि ए भन्दा उता 21 भनेपछि ए भन्दा उताको 21 राखिदिएपछि 22जना एन्सर भने भइगयो नि। किन यो पाँचजना आठजना इधर उधर भनिराख्नु हो कि होइन?
अहेड भनेको छ, त्यसैले सीलाई अगाडि राख्नु पर्यो होइन सर?
सी भन्दा अगाडिपट्टि मान्छे छन् भनेपछि अब तपाईँले जति जेसुकै गर्नुहोस्, यो क्वेसनको एन्सर सिएबी भन्दा बाहेकमा मिनिमममा मिल्दै मिल्दैन। म्याक्सिमममा भन्यो भनेदेखि सी अनि बी अनि ए नराखिकन मिल्दै मिल्दैन म्याक्सिमममा। अब अरू बाँकीमा तपाईँले कता कता राख्ने के राख्ने ट्राई गरे पनि हुन्छ। त्यही कारणले गर्दाखेरि सुरुमै यो कुरा राखेको।
सर, म्याक्सिमम कसरी निकाल्ने?
म्याक्सिमम कसरी निकाल्ने?
त्यसमा के
सुरुमै मैले भनेको थिएँ त, तपाईँ हुनुहुन्न थियो?
थिएन सर, बत्ती थिएन त्यति बेला।
यसमा एबिसी छ नि सर, 21 र 3 जोडे पनि त 21 3 र एबिसी जोडेर हुन्न र?
हुन्न न, अब तपाईँ त्यसमा दिमागै नलगाउनु। अब हुन्छ भने तपाईँ बनाएर देखाउनु त ल। अब अरू कुरामा दिमागै नलगाउनुहोस् तपाईँहरू, हुँदै हुँदैन ल, 100% हुँदैन।
यहाँ सी, यहाँ बी, यहाँ ए भयो भने म्याक्सिमम हुन्छ। ए र बीको बिचमा 1 2 3 4 5 जना भयो, बी र सीको बिचमा 8 जना भयो, बी र सीको बिचमा 8 जना, ए र बीको बिचमा 5 जना भयो, सी भन्दा अगाडि 3 जना, ए भन्दा उतापट्टि 21 जना भयो।
किनभने ए भन्दा अगाडि पनि त 21 जना छ, सी भन्दा अगाडि ए भन्दा पछाडि 21 जना हो,
यो सबैजनालाई जोड्नुहोस्, 3 जना, सी जना, 8 जना, बी जना, 5 जना, अनि ए पनि र ए भन्दा उताको 21 जोड्नुहोस्, म्याक्सिमम चाहिँ 40 जना आउँछ।
जना 5 जना।
म्याक्सिमम 40 जना आउँछ, मिनिमम चाहिँ 28 जना आउँछ। र क्वेसन सोद्धाखेरि चाहिँ मिनिमम नै सोध्छ। यो क्वेसन मिनिममको लागि बनेको हो।
सर, इक्जाममा अर्कै अर्कै बनाएर दियो भने कि अब यो कस्तो ट्रायल गर्ने कि के गर्ने सर हामीले गर्दा?
ट्राई गर्नु पर्यो त, अर्को अर्को बनाएर दियो भनेदेखि त अब नदेखेको कुरो दियो भनेदेखि त अब कसरी थाहा पाउनु त?
12,
कि त हामीसँग त्यस्तो जडीबुटी हुनु पर्यो होइन, एउटा ट्याब्लेट ट्याक्क खाने आइहाल्छ।
18, 5 17, 1 18 19, 20, 20 40।
देखेको कुरा आयो, ट्राई गरेको कुरा आयो भने न हामी कन्फर्म यो हो भन्छौँ। नदेखेको कुरा आयो भने यो इक्जाममा तपाईँले एउटा कुरा के कन्फर्म हुनुहोस् भने यो क्वेसनलाई दायाँ बायाँ गरिराख्नु पर्ने जरुरी नै छैन। किन दायाँ बायाँ गरिराख्नु पर्ने? त्यो जरुरी नै छैन। बिना जरुरीको काम कुरो गरेर किन के त भन्दाखेरि समय खेर फ्याँक्नु परेको छ र? त्यो त तपाईँले यहाँ पढ्नु भएको छ र नै आउँछ। तपाईँ पढिसकेको मान्छेले पनि तपाईँ छोड्नुभयो, हेर्नु भएन भनेदेखि पढे पढे जस्तो लाग्छ, ओहो पढेको भए त पास हुने रहेछ नि, क्वेसन त सजिलो आएको थियो भनेर भन्ने हुन्छ। त्यसै त कहाँ आउँछ त? त्यतिकै त त्यो के भन्छ नदेखेको मान्छेले यो क्वेसन अहिले तपाईँले यत्रो व्याख्या गर्दाखेरि त यही क्वेसन बुझ्नलाई असजिलो भइरहेको छ भने होइन, पहिलो ताली देखेकोले त यो क्वेसनको एन्सर निकाल्नको लागि उसको के हुन्छ, 3 डिबिया तेल जल्दैन।
ज्वरो आउँछ सर, आन्सर आउँदैन।
यो कुरोलाई चाहिँ अब हामीले बुझ्नु पर्यो कि के छ त भन्दा यी कुराहरू जुन छन् यी कुराहरू कतिपय कुराहरूलाई हामीले रेडिमेड तयार गर्नुपर्छ र यसको आधारमा अरू थप केही क्वेसनहरू बन्छन् कि बजारमा छन् कि भनेर खोज्ने अनुसन्धान गर्ने गर्नुपर्छ। यही क्वेसन कति सालमा 2053 73 74 कति सालमा हो, ठ्याक्कै यही हुबहु सोधियो सेक्सन अफिसर। त्यति बेला पनि मैले पढाउँदै गर्दाखेरि जसले चाहिँ यो क्वेसन हुबहु सोध्न सक्छ है भन्दै गर्दाखेरि ख्याल गरेको थियो भने ठिकै छ, ख्याल गरेको थिएन भने यसरी लाइन तान्ने, यो गर त्यो गर इधर उधर गर्दा गर्दै समय बित्छ। हो, यो कुरालाई ख्याल गरिदिनु होला भन्न खोजेको मात्रै हो है। भनेको मतलब ऱ्याङ्किङमा जे चिज दिइएको हुन्छ त्यो चिजलाई निकाल्नको लागि चाहिँ एउटा लाइन कोरिहाल्नु पर्यो के, अरू केही नगरिकन चुपचाप लाइन कोर्ने, क्वेसनलाई टुक्रा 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 पढ्दै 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 केही बनाउन खोज्ने, त्यसमा मिलेन भने अर्को लाइन कोरेर फेरि फेरि क्वेसनलाई टुक्रा टुक्रा जोड्न खोजेपछि मात्रै एन्सर निक्लिन्छ। म्याथमेटिकल क्वेसन्स चाहिँ त्यो देख्ने बित्तिकै होइन, हेर्ने बित्तिकै त्यो एन्सर आइहाल्नुपर्छ भन्ने चाहिँ नहुन सक्छ है। त्यसको प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई चाहिँ कसरी सर्टकट गर्ने भन्ने भन्दा बाहेक अर्को उपाय चाहिँ हुँदैन। अर्को उपाय भनेको अहिले मैले भने नि यो क्वेसन हुबहु आउँछ, यसको एन्सर 28 भयो। अब इक्जाममा त्यो कुरालाई ख्याल गर्नु पर्यो। त्योभन्दा बाहेकका कुराहरू देखिँदै गर्दाखेरि त्यसलाई त स्टेप वाइज स्टेप सोल्युसन गरेरै अगाडि बढ्नुपर्ने हुन्छ, नभए त आउँदैन। अर्को एउटा हामीले पढ्नुपर्छ ड्युरेसन भन्ने, direction and distance test. Direction and distance test.
Ranking सकिया हो।
ऱ्याङ्किङको सिटिङ पोजिसनहरूको एउटा दुईटा क्वेसन गर्नुपर्छ। ऱ्याङ्किङको लगभग लगभग यस्तै हो। अब direction and sitting position, direction and distance test भनेको चाहिँ दिशा तथा दूरी परीक्षण भनौँ है। अब यसले भन्न खोजेको मतलब अब हामीले पूर्व पश्चिम उत्तर दक्षिण कतातिरको दिशातिर मान्छेहरू जाँदैछन्, कुन दिशा देखाउन खोजेको हो भनेको। यो डिरेक्सन नर्थ हो, यो डिरेक्सन साउथ हो, यो डिरेक्सन इस्ट हो, यो डिरेक्सन वेस्ट हो। यो त मैले भन्नै पर्दैन। नर्थ माथि, तल साउथ, यता इस्ट यता वेस्ट, दाहिनेतिर इस्ट यता वेस्ट। यो अमेरिकामा गयो भने पनि यो कम्पास यही नै हुन्छ। अब नर्थ र इस्टको बिचको कुनै पनि डिरेक्सनलाई हेर्नु पर्यो भने नर्थ इस्ट भन्छ, उत्तर पूर्व भन्छ। साउथ र इस्टको कुनै पनि डिरेक्सनलाई तपाईँले भन्नु पर्यो भने त्यसलाई भन्छ साउथ इस्ट, दक्षिण पूर्व। त्यसै गरी साउथ र वेस्ट बिचकोलाई हेर्नु पर्यो भने त्यसलाई भन्छ साउथ वेस्ट, दक्षिण पश्चिम। त्यस्तै नर्थ र वेस्ट बिचकोलाई हेर्नु पर्यो भने त्यसलाई भन्छ नर्थ वेस्ट, त्यसलाई भन्छ नर्थ वेस्ट, उत्तर पश्चिम।
अब यसै गरेर यहाँ के हुन्छ त भन्दा कोही मान्छे नर्थतिर बसिदिन्छ, नर्थतिर फेस गरेको बेलामा यसको फेस नर्थतिर भएको बेलामा यसको right hand RHS right hand side चाहिँ उत्तरतिर र लेफ्ट ह्यान्ड साइड LHS चाहिँ कतातिर त भन्दाखेरि पश्चिमतिर हुन्छ। कोही मान्छे नर्थतिर फेस गरेको छ भने त्यसको दाहिने हात यता, देब्रे हात यता हुन्छ। कोही मान्छे साउथतिर फेस गरेको छ भने त्यसको दाहिने हात यतापट्टि र देब्रे हात यतापट्टि हुन्छ। कोही मान्छे इस्टतिर फेस गरिरहेको छ भने त्यो मान्छेको दाहिने हात कता, देब्रे हात कता भन्ने कुरालाई थाहा पाउनको लागि अब हामीले घडीलाई हेर्ने क्या, घडी क्लकवाइजतिर घुम्छ भनेदेखि त्यो राइट हो, एन्टी क्लकवाइजतिरको साइड चाहिँ कता हो त भन्दा लेफ्ट हो। अब यो ठाउँमा घडी राख्ने हो भने त घडी यसरी घुम्छ, त्यही भएर यतापट्टि राइट हुन्छ, यतापट्टि लेफ्ट हुन्छ। ल फेरि यो वेस्टतिरको कुरा गर्ने हो भनेदेखि घडी त यसो घुम्छ, त्यही भएर माथिपट्टि यतापट्टि राइट हुन्छ, यतापट्टि लेफ्ट हुन्छ। क्लकवाइज डिरेक्सन भन्यो भनेदेखि क्लकवाइजतिर घुम्यो भनेदेखि त्यो भनेको राइट हो, एन्टी क्लकवाइज घुम्यो भनेदेखि त्यो भनेको एन्टी क्लकवाइज घुम्यो भनेदेखि त्यो भनेको चाहिँ के हो त भन्दा लेफ्ट हो। यो कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। अब यसैमा के हुन सक्छ त भन्दाखेरि नर्थतिर बसिराखेको रहेछ कोही मान्छे, नर्थ फेसिङ गरिराखेको रहेछ र त्यो नर्थ फेसिङ गरिराखेको बेलामा उसलाई के मन लाग्यो त भन्दा यति मात्रै घुम्न मन लाग्यो भने ऊ कता घुम्दैछ भनौँ भने यो साइडतिर हल्का घुम्यो भनेको मतलब ऊ क्लकवाइजतिर घुम्दैछ, घडीको दिशातिर घुम्दैछ। एङ्गलमा घुम्यो भनेदेखि कति डिग्रीको एङ्गलमा घुम्यो त भन्दा 45 डिग्री घुम्यो भन्नुपर्छ। एङ्गलमा चाहिँ डिग्रीमा घुम्ने गर्दछ है। यो कुरालाई हामीले बुझ्नु पर्यो। र त्यही मान्छे यहाँबाट एकैचोटि यहाँनिर आयो भने त्यसले 90 डिग्री घुमेको हो भन्ने बुझ्नु पर्यो। होइन त्यो मान्छे यहाँबाट एकैचोटि यहाँनिर आइपुग्छ भनेदेखि चाहिँ त्यो मान्छे 135 डिग्री घुम्दैछ, त्यहाँदेखिको यहाँसम्म आउँछ भनेदेखि यहाँनिर 180 डिग्री घुम्दैछ, अझै यहाँनिर आउँछ भनेदेखि 225 डिग्री घुम्यो, यहाँ आइपुग्यो भनेदेखि 270 घुम्यो, होइन यहाँनिर आइपुग्यो भनेको छ भनेदेखि 350 र यहाँ आइपुग्छ भने 360मा पुग्यो भनेर कसरी त भन्दा क्लकवाइज क्लकवाइज घुम्दै गएको छ भन्ने कुरालाई बुझ्नु पर्यो। अर्को कुरो यही क्वेसन यस्तैमा सुल्टो होइन उल्टो पनि घुम्न सक्छ, त्यो उल्टो भनेको एन्टी क्लकवाइज हो भन्न खोजेको। नर्थ साइडतिर भएको मान्छे यतापट्टिको साइडमा पनि आउन सक्छ, जस्तो एन्टी क्लकवाइज घुम्न सक्छ। कति डिग्री घुम्यो त 45 डिग्री, कति डिग्री घुम्यो त 90 डिग्री, कति डिग्री घुमेको छ त भन्दा 135 डिग्री, अनि कति डिग्री घुमेको छ त भन्दा 180 डिग्री। यहाँनिर आयो कति आयो भन्दा 225 डिग्री र 270 डिग्री, अनि यहाँनिर आयो कति त भन्दा 315 डिग्री, यहाँनिर पुग्यो कति त भन्दा 360 डिग्री। कि क्लकवाइज घुम्छ कि एन्टी क्लकवाइज घुम्छ। मानिसहरू कि मिटर किलोमिटरमा हिँड्न सक्छन्, सेन्टिमिटरमा हिँड्न सक्छन्, पाइला चाल्न सक्छन्। अर्को मान्छे ठाउँ ठाउँ घुम्न सक्छ। जस्तो यी यसरी बसेको छ भने, यसरी बसेको छ भने यता यसरी घुम्न सक्छ, यता यस्तो तरिकाले घुम्न सक्छ। हामीले त्यो चिजलाई थाहा पाउनु पर्यो। र अब यस्तो कुराबाट क्वेसन बन्छ। सिम्पल एउटा क्वेसन म यहाँनिर लेख्छु, त्यो हामी सबैले थाहा पाउन सक्छौँ।
बनाउनु दिउँ न।
ल क्वेसन चाहिँ के रहेछ त भन्दा क्वेसन चाहिँ यस्तो रहेछ, a man facing towards east, है, a man facing towards east and a man facing towards east, a man facing towards east and moves 16 meter ahead, 16 meter ahead, and then he turns to his right side, he turns to his right side and moves 3 meter ahead, 3 meter ahead, and again he moves 20 meter ahead to his right side, then how far is he from his starting point?
5 meter southwest. 5 meter southwest.
अब हेर्नुहोस् है, अब यो क्वेसनलाई पनि सल्भ गर्नको लागि एउटा कम्पासबाट सुरु गर्नुपर्छ। एकजना मान्छे a man facing towards east भनौँ, यो पोइन्टबाट त्यसलाई के गरिदिनुहोस् त, हिँडाइदिनुहोस्। यो सेन्टर पोइन्टबाट जहिले पनि सुरु गर्नुहोस् र त्यो मान्छे हिँड्न सुरु गर्यो अरे टुटुटुटुटु यहाँसम्म हिँडेछ। यहाँ हिँडेर टक्क यहाँ आएर बसेको रहेछ। तर यो हिँडेको कति छ त भन्दा 16 मिटर छ अरे। यहाँदेखिको यहाँसम्मको डिस्टेन्स 16 मिटर छ अरे है। फेरि यो नभन्नु कि तपाईँलाई त्यति नै चाहिँ 16 हुन्छ भनेर कसरी थाहा हो भनेर नभन्नु होला। तपाईँलाई अझै मन लाग्छ भने यहाँसम्म तान्नु होला, केही फरक पर्दैन है। यो चाहिँ एउटा अन्दाज गरेर अनुमान गरियो यहाँदेखि यहाँसम्म 16 मिटर हिँड्यो भने। यो ठाउँबाट ऊ के गर्छ अरे त भन्दा अब राइट टर्न गर्छ अरे। यो ठाउँबाट राइट टर्न गर्नु भनेको त यता तलपट्टि आउनु हो है। राइट टर्न भनेको क्लकवाइज हो, पूर्वतिर फर्केको मान्छेको क्लकवाइज यो हुन्छ। अनि यहाँ कति हिँड्छ अरे त भन्दा 3 मिटर हिँड्छ अरे। यतिमा आएर बसिदियो त्यो मान्छे, यहाँ पनि चित्त बुझेन, अझै हिँड्छ अरे। कता हिँड्छ त भन्दा अझै राइट टर्न गर्छ अरे। राइट टर्न चाहिँ कति गर्छ अरे त भन्दा यसले राइट टर्न गर्छ, राइट टर्न चाहिँ 20 मिटर गर्दो रहेछ। यहाँदेखिको यहाँसम्म 20 मिटर छ। अब हेर्नुहोस्, अब हामीले यो 3 मिटर भयो भने यो पनि 3 मिटर हुन्छ डेफिनेटली भन्न सक्छौँ। यो 16 मिटर भयो भने यहाँदेखिको यहाँसम्म पनि 16 मिटर नै छ भन्न सक्छौँ। 16 मिटर यसले खायो भने अब बाँकी यहाँ कति छ भन्यो भने 4 मिटर छ। क्वेसनले सोधेको कुरा how far is he from his starting point, सुरुको ठाउँबाट पहिले यहाँबाट सुरु गरेको त्यो मान्छे कति पर छ त सुरुको ठाउँबाट भन्यो भने यो 3 यो 4 जोडेर 7 मिटर भन्न पाइँदैन। अब हामीले नाप्ने भनेको यस्तो छड्के डिस्टेन्स हो। त्यो छड्के डिस्टेन्स नाप्ने भनेको चाहिँ यो हाइपोटेन्युस हो, विकर्ण हो। यसलाई बेस भन्न पाइयो र यसलाई पर्पेन्डिकुलर भन्न पाइयो। यदि उहिले हामीलाई पाइथागोरसले एच स्क्वायर बराबर P square plus B square हुन्छ है भनेर हजुरबाउकै पालामा भनिदिएको। अब यो पत्ता लगाउनको लागि हामीले यो एच पत्ता लगाउनको लागि एच स्क्वायर बराबर P square plus B square भन्ने फर्मुला लगाउँछौँ र त्यो एच मात्रै भनेको
4 र 3 छ भने त 5 हुनुपर्ने हो।
5। अब यो एच भनेको चाहिँ रुट गरेर P square plus B square गर्नु पर्यो। त्यो भनेको 4 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर गरेर 25 भयो। 25 को रुट भनेको 5 मिटर, यहाँ हाम्रो 5 मिटर एन्सर भयो। अब यो थाहा पाएको जानेको मान्छेलाई त यो केही पनि अप्ठ्यारो चिज नै होइन। अब के हुन्छ त भन्दा आफ्नो आफ्नो फ्याकल्टी अनुसारको कुरो हुन्छ है। जसले अलिकति म्याथमेटिकल ब्याकग्राउन्डबाट आएको छ त्यसलाई यो कुरा बुझ्न कुनै कठिनाइ छैन। जसको ब्याकग्राउन्ड चाहिँ अब मेजर नेपाली लिएर आयो, इङ्ग्लिस लिएर आयो, सोसियोलोजी लिएर आयो, अरू अरू थोक पढ्यो, यो कुरामा उसले के गरेन त भन्दा चासै दिनु परेन, बिर्सिसक्यो। अब यस्तो खालको हिसाब किताबको कुरो बिर्सिसक्यो। अब उसलाई चाहिँ अलिकति के हुन्छ त, ओहो यो त फेरि खतरनाक आयो, के आयो त, यही फर्मुला पनि अचम्मको आयो भन्ने हुन सक्छ। तर यो चाहिँ एउटा सामान्य चिज कुरा हो जसले यसरी के बनाउ त भन्दा यता गयो उता गयो इधर गयो उधर गयो भन्दै गर्दा बन्न चाहिँ यस्तो खालको फिगर बन्यो, जसमा हामीलाई यो एच निकाल भनेर भनौँ भने यो पी पर्पेन्डिकुलर हो, यो बेस, यसको बेसमा बनेर यो चित्र बनेको छ भन्न खोजेको होला। अब यति बुझियो भनेदेखि अब यो कसरी एन्सर निकाल्ने त भनौँ भने एच स्क्वायर बराबर चाहिँ P square plus B square हुन्छ भन्ने फर्मुला लगाएर आउँदो रहेछ।
यदि एच निकाल्नु पर्यो भनेदेखि यहाँ 4 यहाँ 3 छ भने 4 र 3 भएको बेलामा जहिले पनि एन्सर 5 हुन्छ। अब यो 4 र 3, यहाँ 4 भयो यहाँ 3 भयो भने पनि त्यही हो कुरो। किन यस्तो लेखेको त भन्दा आखिरीमा अल्टिमेटली 4 को स्क्वायर र 3 को स्क्वायरलाई जोडेर हामीले के गर्ने हो त? एन्सर लेख्ने हो। 4 को स्क्वायर र 3 को स्क्वायरलाई जोडेर। अब भोलि यस्तैमा अब हामीलाई थाहा छ यस्तै हुन्छ, यस्तै खालको गफ गर्छ क्वेसनले। गफ गर्दै जाँदै गर्दा यसरी बन्यो, यहाँनिर कति आयो भनेर भन्ने हो भने यहाँनिर आयो 6, यहाँनिर आयो 8, त्यसो भए एच बराबर कति हुन्छ भन्यो भने 10 हुन्छ। यहाँ 8 यहाँ 6, यहाँ 8 यहाँ 6 आयो भने एच बराबर 10 हुन्छ। यसै गरेर भोलि फेरि यस्तै गन्थ्याङ गुन्थुङ गर्दै गयो, यहाँनिर आयो 9, यहाँनिर आयो 12 भनेदेखि एच बराबर कति हुन्छ भन्यो भने 15। आखिरी त्यही 12 को स्क्वायर 144, 12 को स्क्वायर 144, 9 को स्क्वायर 81 जोड्नुभयो भने 225 हुन्छ। अन्त 225 भनेको रुट गर्दाखेरि 15 आउँछ। अब भोलि यस्तै बनेर आयो, यहाँनिर कति आयो 12, यहाँनिर 5 आयो भने 12 र 5 को बदलामा यहाँनिर हुन्छ 13। अब पहिल्यै थाहा पाउनु पर्यो क्या, यो यति हुँदा यति हुन्छ यति हुन्छ। यो एच स्क्वायर बराबर P square plus B square भन्ने कुरो पनि अब याद नभए पनि केही फरक पर्दैन, तर यो सामान्य कुरा हो जुन चाहिँ हामीले भन्न सक्छौँ। यसैमा एउटा यस्तो खालको क्वेसन यहाँनिर मैले लेखेँ, भोलि हामीलाई थोरै झुक्क्याउन खोज्यो भने यस्तो खालको क्वेसनबाट झुक्क्याउन सक्छ। X and Y है facing opposite and talking each other X moves 6 meter ahead and turns to his right and moves 8 meter ahead, and Y also moves same as X, then find the actual distance between X and Y भनेछ। X र Y को बीचको एक्चुअल डिस्टेन्स चाहिँ कति हो भनेर भनेछ। क्वेसन यति छ ल।
12 मिटर होला सर।
12 मिटर आयो अरे, अरूको
12 नै हुन्छ सायद होला।
सर 20 मिटर आउँछ।
20 मिटर पनि आउँछ।
12 मिटर नै हुनुपर्ने हो सर कि जस्तो लाग्छ।
ल हेर्नुहोस् है, अब यसले के भनौँ भन्दाखेरि यक्स र वाइ कुनै ठाउँमा कुरा गरिराखेका थिए होलान् होइन, एक आपसमा एकदम कुरा गरेर बसे, कुरा सक्यो हिँडिदियो, यक्स हिँडिदियो, जतासुकै हिँड्नुहोस्, यता हिँड्नुहोस् यता हिँड्नुहोस् माथि हिँड्नुहोस्, केही फरक पर्दैन।
यता हिँड्दै गर्दाखेरि 6 मिटर हिँड्यो। त्यहाँ 6 मिटर हिँड्दै गर्दाखेरि चित्त बुझेन, अझै अलिकति घुम्नु पर्ने रहेछ, राइटतिर टर्न गरौँ। राइटतिर कति टर्न गरौँ त भन्दा 8 मिटर टर्न गरौँ। ल टक्क यहाँनिर आएर बसेको रहेछ को त भन्दा यक्स। अनि यक्स यसरी हिँड्यो भने चाहिँ वाइ त यता हिँड्नु पर्यो, किनभने यो यता हिँडेपछि यसको मुख त यता फर्केको छ। कुराकानी गर्दा यता हिँडेछ, कति हिँड्यो त भन्दा 6 मिटर हिँड्यो, किनभने यक्सले जस्तै गर्छ नि त, Y also move same as X होइन, यक्सले जस्तै हिँड्छ। अब यहाँबाट हिँडेर उसले पनि के गर्छ त भन्दाखेरि यक्सले जस्तै हिँड्छ भन्नुको मतलब वाइ चाहिँ यहाँनिर आएर बसेको छ नि, वाइ तल आउँछ त होइन, वाइ माथि जान्छ। किन वाइ माथि जान्छ त भन्दा उसले राइट टर्न गर्यो भने यसले पनि त राइट टर्न गर्छ नि त। तपाईँले चाहिँ यो तलतिर आयो त्यही भएर यो पनि तलतिर आउँछ भन्नुभयो भने फेरि 6 र 6 12 एन्सर भइदिन्छ। हो, वाइ यहाँ आएर टक्क भलाद्मी भएर बसेको रहेछ। यो कति हिँड्यो त भन्दा 8 मिटर हिँड्यो। त्यसो भए यक्स र वाइ बिचको दूरी चाहिँ कति छ भनेर नाप्नु पर्यो भने यहाँ 8 यहाँ 6 हुँदाखेरि यच बराबर कति भयो 10, यहाँ 8 यहाँ 6 हुँदै गर्दा यच बराबर कति भयो 10, यहाँदेखि यहाँसम्म 10, यहाँदेखि यहाँसम्म 10 भनेपछि 10 metre plus 10 metre is equals to कति हुन्छ त 20 मिटर। हाम्रो अहिलेको एन्सर भयो।
सर
भन्नुहोस्।
Sir, facing opposite each other भनेपछि त टुवार्ड्स हिँड्न पर्ने होइन र?
सर त्यो भने
टुवर्ड्स
अवे होइन?
भएर वाइ पछाडि भयो भने अनि त्यो हिसाबमा गर्दाखेरि अलिक मिल्दैन नि सर, होइन यो फेरि
भनेर लेख्नु न, के अरे
यो त एक्स।
why पछाडि छ अनि फेसिङ अब अपोजिट भनेपछि त एकअर्कातिर हेरिरहेको हुनु पऱ्यो होइन, त्यो हिसाबले गर्दा
त्यही हुन पर्यो, टुवार्ड्स हिँड्न पर्यो कि यहाँ त अवे हिँडे जस्तो देखियो।
फेसिङ टुवर्ड्स नै लेखिदिनु न त ल। फेसिङ अपोजिट भनेको अपोजिट नै हो फेस त होइन, फेसिङ टुवर्ड्स ल
त्यो
फेसिङ चाहिँ
Sir facing towards each other भनेको त एकअर्कालाई हेरिरहेको छ।
तपाईँ जता तता फेसिङ चाहिँ एउटाले एकातिर फर्केको छ भनेदेखि अर्कोले अर्कोतिर फर्केको छ भनेको हो होइन। अब फेसिङ चाहिँ सेम साइड भन्नु भनेदेखि चाहिँ एउटा पूर्व फर्क्यो भने अर्को पनि पूर्वै फर्क्यो होइन,
सर, यो हिँड्दाखेरि चाहिँ यो टुवार्ड्स हिँड्न
हिँड्दाखेरि why
फेस टु फेस।
पर्ने होइन भनेको के?
यक्सतिर जानु पर्यो, यक्स वाइतिर जानु पर्यो नि त।
हिँड्दाखेरि चाहिँ एक्सतिर why आइरह, वाइतिर एक्स गइरह हुनुपर्ने होइन र? यहाँ त झन् टाढा गयो कि दुईजना एन्सर।
अपोजिट भनेकै राम्रो भएको भनेर क्रस गर्नु पर्यो नि सर, होइन?
त्यो पनि ठिकै हो।
टुवार्ड्स भनेपछि चाहिँ क्रस गर्नु।
कुराकानी गर्दै गर्दाखेरि यहाँनिर यक्स थियो भने यहाँनिर वाइ थियो भने त यो यता फर्किनु पर्यो, यो यता फर्किनु पर्यो नि त। यहाँनिर यक्स थियो यहाँनिर वाइ थियो भने त दुईटा त एकैतिर फर्केर त पूर्व पूर्वैतिर फर्केर सेम साइडतिर फर्केर त कुराकानी त भएन होला।
त्यो ठिकै छ त, यक्स अगाडि बसेको छ, यक्सको पछाडि वाइ बसेको छ, पछाडि वाइ लेफ्टतिर गयो, यक्स राइटतिर गयो।
तपाईँलाई अब यस्तो मन लाग्यो, ठिक छ, यहाँनिर यता गयो यक्स, ठीक छ है, यहाँनिर पुग्यो यक्स, यक्सबाट राइट साइड भनेको कता हुन्छ? राइट साइड भनेको यतापट्टि हुन्छ। ल यहाँनिर पुगिदिएछ यक्स। अब वाइ यता हिँड्यो, वाइ यता हिँड्यो भने चाहिँ फेरि यो यता हिँड्यो, अनि यहाँदेखिको यहाँसम्म र यहाँदेखिको यहाँसम्मको डिस्टेन्स निकाल्नुहोस् न, कुरा त त्यही 20 नै आउँछ।
हो।
तर तपाईँले बुझिदिनु भयो कि यो तल जाँदा यो पनि तल जान्छ भन्नु भने 12 एन्सर आइदिन्छ, अनि त्यो चाहिँ त्यति बेला मिस्टेक भइदिन्छ।
यसमा।
जसरी निकाले नि त्यो 20 नै आउने हो।
अब यसै गरेर अर्को खालको एउटा क्वेसन है, अर्को एउटा क्वेसन जसमा यस्तो कुरा गरेछ, जस्तै के भन्छ त भन्दा a man facing towards north and moves 20 meter ahead. Then he returns back 8 meter and then he turns to his right side 9 meter ahead. Then Which direction is he facing now from his starting point?
North east.
North south.
यो चाहिँ नर्थ वेस्ट होला सर।
साउथ मात्र होला नि sir. North south east west, west होला sir.
North west sir.
North west नै होला सर।
स्टार्टिङ पोइन्टबाट भनेको छैन नि त, त्यही भएर वेस्ट मात्र होला। ए his starting point भनेको छ, नर्थ वेस्ट नै हो।
अब यही क्वेसनमा अब हामीले बुझ्दै गर्दा, हामीले कुराकानी बुझ्दै बुझाउँदै गर्दा सबभन्दा पहिला मान्छे कता फर्केको रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
नर्थतिर।
फेसिङ चाहिँ वेस्टमा अनि स्टार्टिङ पोजिसनबाट चाहिँ नर्थ वेस्टमा।
15 meter north east sir.
North west हुन्छ सर।
15 meter north west.
East हुनुपर्ने होइन सर? इस्ट
नर्थ इस्ट हो।
स्टार्टिङ पोइन्टबाट नर्थ इस्ट पनि हुँदैन नि।
15 metre north west.
15 metre नर्थ वेस्ट हुन्छ।
इस्टै हो सर, इस्ट हो।
15 मिटर नर्थ वेस्ट हुन्छ स्टार्टिङ।
15 metre north west.
अनि वेस्ट मात्र हुन्छ डिरेक्सन मात्र चाहिँ।
12 metre 90 degree.
पहिले नर्थतिर जाँदाखेरि उसको हात चाहिँ राइट ह्यान्ड इस्टतिर फेसिङ हुन्छ, फेरि टर्न हुँदाखेरि वेस्टतिर फेसिङ हुन्छ। जति राइट गए पनि वेस्ट नै हुन्छ नि।
एकदमसँगले वेस्ट हो है सर।
हो, वेस्ट पनि हो। तपाईँहरूले भन्नुभएको सबै नै हो, त्यो डिस्टेन्स डिरेक्सन नै हो। तर क्वेसनले भनेको चाहिँ के हो भन्ने कुरो हो। A man facing towards north, मान्छे नर्थतिर फर्केको रहेछ। ए नर्थतिर फर्केर, गजब, नर्थतिर फर्केर गयो, हिँड्यो, 20 मिटर हिँड्यो। बढ्ता पो गइएछ हौ, अगाडि पो गइएछ, टोक त कति पो हालेछ भन्यो भने चाहिँ अनि फेरि फर्किनु पर्यो। फर्कियो कति? 8 मिटर फर्कियो। बाँकी रह्यो कति? 12 मिटर।
12 मिटर।
अनि यहाँ फर्केर फेरि उसले बाटो भेटायो होला सायद। अनि के गर्यो त? 8 मिटर राइट साइडतिर गयो होइन? हो, 8 मिटर राइटतिर गयो भन्नुको मतलब अब कता गयो त? मासतिर गयो कि यता गयो कि यता गयो कि तलतिर गयो?
9 मिटर सर, इस्टतिर 9 मिटर।
9 मिटर, 9 मिटर।
राइट भन्नु त्यो इस्ट होइन,
वेस्टतिर गयो।
राइट इस्ट हो।
यता गयो हो?
होइन, वेस्टतिर गयो।
होइन, यता गयो, यता गयो हो। राइट यता भयो। यता किन भयो त राइट?
फर्क्यो नि।
राइट त अघि हामीले यता हुन्छ भनेको थियौँ, यता हुँदा
फर्किँदाखेरि
ए अहिले त साउथतिर साउथ टर्न गरेको छ।
गयो, खुइकै खुइ गयो। अनि फर्किँदै गर्दाखेरि चाहिँ के गर्छ त? यी यसो यसो गरेर फर्किँदैन नि, के गर्छ? यी यसरी फर्किन्छ होला पछाडि फर्केर। पछि फर्किँदा ऊ साउथतिर फर्केको छ। साउथतिर फर्केको बेलामा उसको राइट ह्यान्ड त यतातिर हुन्छ, त्यही भएर ऊ यहाँनिर 9 मिटर गएछ, यहाँ आएर बसेको छ।
सोधेको के हो भन्ने कुरा हो। क्वेसनले सोध्यो which direction is he facing now, अहिले ऊ कतातिर फर्केको छ, यति मात्रै भनेको भए वेस्ट हुन्थ्यो answer. Which direction is he facing now from his starting point, यो स्टार्टबाट चाहिँ कता छ भन्नु भनेदेखि स्टार्टबाट त यो लाइन त कस्तो देखिन्छ, छड्के लाइन, कतातिरको देखिन्छ यस्तो छड्के लाइन भनौँ भने यहाँ नर्थ यहाँ वेस्ट भनेपछि एन्सर हाम्रो के हुने भयो त? नर्थ West हुने भयो होला, उत्तर पश्चिम।
North west.
मिस्टेकली तपाईँले दाहिने यता हो भन्नुभयो भने नर्थ इस्ट एन्सर भइदिन्छ, होइन? फ्रम his starting point भन्ने पढ्न बिर्सिनु भयो भने वेस्ट एन्सर भइदिन्छ। तपाईँले जे जे खोज्नुभयो त्यस्तै त्यस्तै एन्सर पाउनुहुन्छ, वेस्ट पनि पाउनुहुन्छ, नर्थ इस्ट पनि पाउनुहुन्छ, नर्थ वेस्ट पनि पाउनुहुन्छ, वा अरू अर्को अर्को पनि पाउन सक्नुहुन्छ। ठिक छ, बुझिन्छ नि? ल अब अर्को कुरा
सर यसमा ओरिएन्टेसन भन्न पनि सक्छ है सर, मान्छेको ओरिएन्टेसन। ओरिएन्टेसन भन्यो भने त वेस्ट नै हुन्छ है सर।
के भन्नुभयो?
ओरिएन्टेसन भन्यो भने चाहिँ वेस्ट हो।
त्यहाँ झुक्क्याउनै खोज्छ, त्यति सिम्पल कुरा त कहाँ भन्छ, अहिले कहाँ फर्केको छ मात्रै भनौँ त जसले नि जानिहाल्यो नि। झुक्क्याउन खोजेको के हो त, स्टार्टिङ पोइन्ट पढ्न छोडो हडबडायो भने बिगार्छ भन्ने हिसाब किताबले नै भन्ने हो नि। Early in the morning, early in the morning, early in the morning, Ram and Shyam, Ram and Shyam facing, के भन्ने, फेसिङ
जे भन्दा नि हुन्छ सर।
ल face to face, face to face and talking, and talking. At that time, the shadow of Ram is exactly lies to the left side of Shyam. Then which direction Shyam was facing? यति भनिदियो question. Early in the morning, बिहानको सबेरैमा है, राम र श्याम फेस टु फेस कुरा गरिरहेका छन् अरे है। At that time the shadow of Ram, बिहान रहेछ, छाया पर्यो, कता पर्यो त भन्दा shadow of Ram is exactly lies to the left side of Shyam. Then which direction Shyam was facing? यस्तो पो भनेको रहेछ। अब हामीले यसलाई एन्सरमा कन्भर्ट गर्नु पर्यो, एन्सरमा हामीले कन्भर्ट गर्नु पर्यो र त्यो एन्सरमा कन्भर्ट गर्ने कसरी होला?
वेस्टमा। श्यामले चाहिँ नर्थ फेसिङ हो सर।
श्याम चाहिँ नर्थ फेसिङ हो अरे। ल
West.
Shyam north facing हो सर।
ल अब यसलाई हामीले एउटा कम्पास बनाऊँ र यो बुझियो भनेदेखि एकैछिनको एन्सर हो। कुरो पहिला बुझ्नु पर्यो र यसमा के के हुन सक्छ भन्ने कुराहरूलाई, यसका घटनाहरूलाई केलाउन सकौँ। अब यो सिम्पल कुरा छ। यो क्वेसन एउटा चर्चित क्वेसन पनि भयो। बिहानको सबेरै छ, यहाँनिर पोइन्ट छ बिचको। बिहान सबेरै घाम लाग्छ, यो सबैलाई हामीलाई थाहा छ। घाम कताबाट लाग्छ? पूर्वतिरबाट लाग्छ, यो पनि भन्नै परेन।
पूर्व।
बिहान सबेरै घाम लाग्दै गर्दाखेरि राम यहाँ बसेको, श्याम यहाँ बसेको रहेछ। यो राम यहाँ बस्दै गर्दाखेरि यता फर्केको हुन्छ, श्याम यहाँ बस्दा उता फर्केको हुन्छ। कुराकानी गर्दाखेरि त यिनीहरू अर्को अर्कोतिर फर्केका हुन्छन् र रामको दाहिने हात यता हुन्छ, देब्रे हात यता हुन्छ, कारण राम दक्षिणतिर फर्केको छ। श्यामको दाहिने हात यतापट्टि र देब्रे हात यतापट्टि हुन्छ, कारण श्याम उत्तरतिर फर्किएको छ। यो बेलामा के हुन्छ त, पूर्वतिर गएर घाम लाग्दाखेरि यसको स्याडो पनि यतै हुन्छ है, यसको स्याडो र यसको स्याडो पनि यतैतिर हुन्छ है। अब तपाईँले दुईटैको स्याडो है, दुईटैको स्याडो पश्चिम नै फर्किन्छ भनेर सोध्न पाउनुहुन्न, पश्चिम नै फर्किन्छ। पूर्वबाट घाम लाग्दै गएको छ वा लाइट बलिरहेछ भने कुनै पनि मान्छेको छाया चाहिँ ठ्याक्कै त्यसको अपोजिट साइडमा हुन्छ क्या, पश्चिम। पूर्वबाट घाम लाग्यो त उत्तरतिर छाया फर्क्यो भने फेरि त्यो मान्छे होइन, भूतले मात्रै त्यस्तो गर्न सक्छ अरे। अब हेर्नुहोस् त, रामको छाया क्वेसनले भन्यो, at that time the shadow of Ram, shadow of Ram is exactly lies to the left side of Shyam हो कि होइन? ठ्याक्कै मिल्यो कि मिलेन? यो लेफ्ट होइन हो नि।
मिल्यो। मिल्यो सर।
रामको छाया श्यामको देब्रेतिर पर्छ भनौँ, क्वेसनले भनेको कुरा प्रुफ भयो। प्रुफ भयो भने कति बेला प्रुफ भयो त भन्दा श्याम कता फर्केको बेला प्रुफ भयो?
नर्थ।
नर्थ साइडतिर फर्केको बेलामा के भयो त?
नर्थ।
प्रुफ भयो। होइन, रामलाई यहाँ श्यामलाई यहाँ राखिदिएको भए हुँदैन थियो भन्नु भने पूर्व पश्चिमतिर राख्यो भनेदेखि त छाया त ओभरल्याप हुन्छ त, दायाँ बायाँ पर्छ त पर्दैन।
मिलायो नि।
यो क्वेसनको एन्सर भनेको कि उत्तर कि दक्षिण नै हुने हो। के हुन्छ त भन्दा यहाँ lies to the left side नभनेर राइट साइड भनेको भए श्याम यहाँ राम यहाँ बस्नु पर्थ्यो। अर्ली इन the morning नभनेर at the time of evening भनेको भए घाम यतापट्टि हुन्थ्यो, अनि त्यो बेलामा फेरि श्याम यहाँ राम यहाँ बस्नु पर्थ्यो। क्वेसनले के भनेको छ भन्ने कुरालाई पहिला बुझ्नु पर्यो। क्वेसनले के भनेको छ भन्ने कुरालाई पहिला बुझ्नु पर्यो, अनि त्यो आधारमा चाहिँ हामीले एन्सरमा पुग्नु पर्यो।
इभिनिङ भनेको भए पोजिसन चेन्ज हुन्थ्यो नि सर।
पोजिसन उहाँ रामको ठाउँमा श्याम, श्यामको ठाउँमा राम हुन्छ। यसले त्यस्तोसम्म भन्न सक्छ।
अथवा यो साइड भने भए चाहिँ यही पोजिसन हुँदैछ सर।
श्यामको स्याडोसित मतलब भएन, रामको स्याडो।
लेफ्ट साइडको ठाउँमा राइट साइड भनेको भए एन्सर अर्को हुन्छ।
राइट साइड भनेको भए पोजिसन यही नै हुन्थ्यो होइन?
सर यो क्वेसनमा श्यामको स्याडोसित मतलब भएन होइन सर?
यो इभिनिङको टाइममा के हुन्छ सर? इभिनिङको टाइममा
इभिनिङको टाइममा भनेको भएदेखि यस्तो हुन्थ्यो, इभिनिङको टाइममा घाम यता हुन्छ होइन, यहाँ श्याम हुनु पर्यो, यहाँ राम हुनु पर्यो, अनि मात्रै कुरा मिल्थ्यो। श्याम यहाँ भएपछि के हुन्छ, यसको राइट ह्यान्ड र लेफ्ट ह्यान्ड यता हुन्छ, राम यता भयो भने के हुन्छ, यसको लेफ्ट ह्यान्ड यता हुन्छ, राइट ह्यान्ड यता हुन्छ होइन। रामको छाया श्यामको कता पर्यो त भन्दा छाया त अब यता पर्छ, पर्छ पर्दैन, छाया त यता पर्छ पूर्वतिर, ए देब्रेतिर, ठ्याक्कै कुरा मिल्यो। त्यसो भए श्याम कता फर्केको भनेर दक्षिणतिर,
रामको राइट एन्ड लेफ्ट रङ भयो नि।
रामको राइट यता,
दक्षिणतिर फर्केको।
रामको राइट र लेफ्ट।
रामको राइट यता हुन्छ, किन भन्दा राम त उत्तरतिर फर्केको छ नि त।
रामको राइट चाहिँ यता होला, इस्टतिर होला।
एट the time of इभिनिङमा पनि उनीहरू कुराकानी त
right.
लेफ्ट हुन्छ होइन यता?
यो त लेफ्ट भएछ।
कता लेफ्ट हुन्छ?
रामको लेफ्ट राइट चेन्ज हुन्छ।
श्यामको राइट ह्यान्ड लेफ्ट ह्यान्ड, अनि रामको यता हुन्छ, सरी यसको राइट लेफ्ट, अनि रामको छाया यो भयो, लेफ्ट साइडतिर भयो, श्यामको लेफ्ट साइडतिरै भयो।
दिउँसोको 12 बजी त नर्थतिर हुन्छ होइन सर घाम? त्यति बेला चाहिँ साउथतिर हुन्छ छाया।
त्यस्तो भन्दैन कि बिहानको कि बेलुका। बेलुका दिउँसोको 12 बजेको घाम भन्यो भने टाउको माथि लाइट बाल्यो भने छाया पर्छ?
ए।
पर्दैन नि। त्यो टाइम तोकेर 12 बजे 2 बजे यस्तो भन्दैन।
दिउँसोको 12 बजे घाम पर्पेन्डिकुलर।
बिहानको 10 बजे भनौँ भने पूर्वैतिर घाम छ भन्ने सोच्नु पर्यो, दिउँसोको 2 बजे भनौँ भने पश्चिमतिर गइसक्यो घाम भन्ने सोच्नु पर्यो।
2 बजे 1 बजे समय तोकेर भन्दैन है। को बेलायतमा अब 10 बजेसम्म घाम लाग्ला, नर्वेमा राति 12 बजे घाम लाग्छ। त्यो त कुरो त अब हामीले त के भन्छ भन्न सक्दैनौँ। भन्न खोजेको मतलब हामीले नर्मल्ली एउटा एजम्सन गर्ने हो र मिनिमम क्वेसनसँग एउटा सम्झौता गर्ने हो। क्वेसनहरूसँग पनि के गर्नुपर्छ त सम्झौता गर्नुपर्छ। क्वेसनसँग न्यु खोज्न थाल्यो भने एन्सर आउँदैन।
सर स्यामको सर स्यामको स्याडोसित मतलब भएन यो।
के मतलब भएन?
स्यामको स्याडोसँग रामको स्याडो मात्रै चाहियो, स्यामको स्याडोसित क्वेसनको मतलब भएन।
मतलब कोही के मागेको छ त्योसँग मतलब हुन्छ नि त। श्यामको स्याडो पनि पश्चिम पूर्वमा घाम लाग्दा पश्चिममै हुन्छ, रामको स्याडो पनि, श्यामको स्याडो चाहिँ रामकोतिर भनेको भए श्यामको स्याडो काम लाग्थ्यो।
सर सूर्य चाहिँ ठ्याक्कै टाउको माथि पर्यो भनेर त्यस्तो चाहिँ सोध्न सक्ने भयो होइन सर?
सोध्न सक्ने चाहिँ भयो होइन, घाम लागेको बेलामा यस्तो थियो भनेर सोध्न सक्ने भयो। तपाईँले टाउकोले टेकेर उभिनु भयो होइन, टाउकोले टेकेर उभिनु भयो होइन, तपाईँको मुख यतापट्टि फर्कियो, त्यसै तपाईँको दाहिने हात कता छ भनेर सोधिदिन सक्छ। टाउकोले टेकेर उभिनु भयो भनेदेखि अहिले तपाईँले बसिरहेको ठाउँमा टाउकोले टेकेर उभिनु भयो भनेदेखि तपाईँको मुख जता पनि फर्के पनि हात त त्यही हुन्छ नि, चेन्ज हुन्छ हुँदैन नि?
लेफ्ट साइडमा।
कि हात फोल्डिङवाला हुन्छ, यता र उता चेन्ज हुन्छ? हुँदैन, हात त त्यही हो
हुँदैन सर।
होइन, हात त त्यही हो। भनेपछि अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा अब राइट साइड र लेफ्ट साइडको कुरो त्यहाँनिर गर्दै गर्दा टाउकोले टेकेर बस्दै गर्दा राइट र लेफ्ट चाहिँ चेन्ज हुँदैन। जस्तो तपाईँ अहिले पूर्वतिर फर्केर बस्नु भएको छ भने यो टाउकोले टेकेर रामदेवको योगा गरौँ न त शीर्षासन गरौँ भन्यो भने तपाईँको मुख पश्चिमतिर फर्किन्छ। मुख पश्चिमतिर फर्के पनि तपाईँ पूर्व बस्दै गर्दा तपाईँको दाहिने हात र देब्रे हात जता फर्केको छ त्यतै नै फर्किरहेको हुन्छ क्या। हात चाहिँ चेन्ज, हातको साइड चाहिँ चेन्ज हुँदैन, मुखको साइड मात्रै चेन्ज हुन्छ। यस्तो यस्तो कुराहरू भनिदिन सक्छ, त्यो चाहिँ हो। अब फेरि अब हामीले क्वेसनहरूलाई यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ भन्ने कुरा भन्नु त हो, तर जायज कुराहरूको बारेमा प्रश्न गरेर उत्तर खोज्नु पर्यो है। अनजायज कुरा गरेर चाहिँ प्रश्न खोजी गरेर उत्तर खोज्न खोज्यो भने उत्तर पाइँदैन। कहिलेकाहीँ क्वेसन नै गलत हुन सक्छन्। अब तपाईँले सोच्नु भएको नै गलत हुन सक्छ। अब गलत सोचाएर गलत क्वेसनको एन्सर त निस्किँदै निस्किँदैन, त्यस्तो हुन सक्छ है। अब त्यस्तै गरेर म गलत क्वेसनको गलत नै के हुन्छ त भन्दाखेरि जवाब हुन सक्छ।
गलत क्वेसनको गलत एन्सर। एन्सर।
अब गलत क्वेसनको एन्सरै नआउन सक्छ होइन। अब किनभने माथि एक खाले क्वेसन एन्सर चाहिँ छँदै छैन, एन्सर ठिक छ क्वेसन ठिक छैन, त्यस्तो हुन सक्छ।
हेरेको र टाउकोले टेकेर हेरेकोमा त फरक पर्छ, अपोजिट भएर जान्छ नि सर।
अपोजिट भएर जान्छ त, अनुहार अपोजिट हुन्छ त,
अनि हात पनि चेन्ज हुन जान्छ।
हात चेन्ज हुन्छ। तपाईँले टाउकोले टेकेर उभिनु भयो भने खुट्टाको ठाउँमा तपाईँको हात चेन्ज हुन्छ।
सेम डिरेक्सन भयो भने चाहिँ हात उल्टो हुन्छ, नभए अपोजिट डिरेक्सन हुन्छ नि त उल्टिँदाखेरि त, त्यही भएर चाहिँ हात सेम हुने भयो।
हुन्छ त सर।
टाउको सेम फेसतिर छ भने त हात चेन्ज हुने भएन।
यो त नर्मल कुरा हो। Y is in के भयो लेख्दा लेख्दै बिरामी भयो,
मार्कर चेन्ज गर्नु नि,
मार्कर लेख्दा लेख्दै बिरामी भयो त। Y is
नयाँ ल्याउनु सर, नयाँ मार्कर ल्याउनु नि।
in the east of X, which is in the north of Z. If P is in the
Sir, why is the हो sir?
Y is in the east of X, which is in the north of Z. If P is in the south of P is in the south of Z, then in which direction of Y comma is P?
क्वेसन यस्तै छ है।
सर यो
Y is in the, अब हामीले एउटा कम्पासैमा बुझौँ। Y is in the east of X, Y is in the east of X, Y यहाँ रहेछ, X यहाँ रहेछ। Y is in the east of X, X को इस्टतिर छ कि छैन Y? हेर्नुहोस् त, यही भनेको हो नि त्यहाँ क्वेसनले भन्न खोजेको मतलब।
हो sir.
Y is in the east of X which is in the north of Z, which is in the north of Z भन्दैछ। Y is in the east of X, X which is in the east of Z, के अरे north of Z, Z को नर्थतिर छ अरे, Z चाहिँ यहाँनिर रहेछ ल, Z को नर्थतिर छ नि त X, हो कि होइन?
North of Z.
सर त्यो which भनेर एक्सलाई भने हो सर कि वाइलाई भने
हो हो हो, X लाई भनेको।
एक्सलाई हो।
Y is in the east of X which is, X which is in the north of Z.
North of Z यानि एक्स नर्थमा छ, जेड को नर्थमा।
Full stop. दोस्रो खण्डमा if P is in the south of Z, P is in the south of Z, Z को साउथतिर छ भनेको चाहिँ यहाँ रहेछ P, हो कि होइन?
हो।
P चाहिँ साउथतिर छ Z बाट भनेपछि को साउथ भनेको तलपट्टि पर्छ कि पर्दैन?
हो।
अब क्वेसनले सोध्छ then which direction of Y is P, then which direction of Y, Y को डिरेक्सन के हो, is P, P छ भनेको हो कि के हो त? यो चाहिँ के भनेको त? यसलाई बुझ्नु।
पीको रेस्पेक्टमा भनेको छ।
पीको सोधे जस्तो लाग्यो, पीको सोधे जस्तो लाग्यो।
वाइको डिस्टेन्स।
वाइबाट, वाइबाट भनेको यो भनेको बाट, वाइबाट P कतातिर पर्छ,
यो ठ्याक्कै सर, अब यो डायगोनली हेर्नु, डायगोनली हेर्नु पर्यो होइन sir?
वाइबाट P कतातिर पर्छ भनेको। Which direction of Y भनेको Y को डिरेक्सन के हो भनेर सोधेको होइन यहाँ। Is P भनेपछि वाइबाट P कता पर्छ भनेको, वाइबाट P कता पर्छ?
डायगोनली पर्यो।
South west, south east
यस्तो लाइन भनेको कता कोसँग मिल्छ?
South west.
यो कोसँग मिल्छ?
South
South west.
South
South west.
कुन लाइनसँग प्यारलल हुन्छ? डिरेक्सनको कुन लाइनसँग प्यारलल हुन्छ?
North east.
यसले यसलाई हेरो भनेदेखि त यस्तो हेर्छ, साउथ साउथ वेस्ट होइन?
वेस्ट। हो।
हो, यसको एन्सर हो साउथ वेस्ट। तर यसको अप्सनमा के दिएको छ त भन्दा एउटा नर्थ, अर्को साउथ, अर्को साउथ इस्ट, अनि डी नम्बरमा नन अफ these भनेर दिएको छ। अब एन्सर के हुन्छ?
नन।
चाहिएको हामीलाई साउथ वेस्ट, अप्सनमा छ त?
छैन।
अब बुझाइ उल्टो भयो, वाइ कतातिर छ भनौँ भनेदेखि चाहिँ नर्थ इस्ट भइदिन्छ एन्सर। नर्थ इस्ट खोजेर ए नर्थ इस्टको ठाउँमा साउथ इस्ट लेखिदिन सक्ला। फेरि एन्सर नै छैन भने नन अफ these भनेको, नन अफ these भनेको अब यो दुनियाँमा यसको एन्सर छैन, एबिसी चाहिँ होइन भनेको यसले। नन अफ these भनेको ती तिनवटा चाहिँ होइनन् भन्न खोजेको, यसको एन्सर नै छैन भनेको चाहिँ होइन।
सर
त्यो जेड चाहिँ वाइको नर्थमा हुनुपर्ने।
ए जेड चाहिँ वाइको नर्थमा हुनुपर्ने भनेको छ र क्वेसनमा जेड
सर
जस्तो which is in the north of Z भनेको छ नि त।
नर्थ अफ जेड भनेको छ, अनि नर्थ अफ जेडमा वाइ भनेको छ कि यहाँ के भनेको छ? यो के हो?
एक्स भनेको छ।
यक्स त जेडको नर्थमा छ त।
अनि यक्स कहाँ छ त? जेडको नर्थमै छ त।
छ त, सिम्पल।
त्यो which is भएर चाहिँ कन्फ्युज भएर छ, वाइको चाहिँ नर्थमा हो कि जेड, एक्सको नर्थमा?
वाइको चाहिँ एक्सको भने कि वाइको भने
त्यो which is पनि नभएको भए, which is पनि नभएको भए, सुन्नु न सुन्नु, which is पनि नभएको भए, यहाँ कमा भएर why is P पनि नभएको भए, अनि तपाईँले खोजेको जस्तै अप्सनमा अब एन्सर भएको भए त यहाँ त के के भइदिन्थ्यो भइदिन्थ्यो। त्यहाँ त्यही which is भनेर झुक्क्याएको छ, यहाँ कमा दिएर why is P भनेर झुक्क्याएको छ। त्यही भएर त आइक्यू पढ्दै हुनुहुन्छ त तपाईँ।
सर एकचोटि फेरि सर क्वेसन।
नेपालीमा ह्रस्व दीर्घ, नेपालीमा यस्तो ह्रस्व दीर्घ, यस्तो कु यस्तो कु लेख्नु नपरेको भए कति सजिलो हुन्थ्यो नेपाली। त्यही भएर त त्यहाँनिर चाहिँ त्यो चिजहरूको चाहिँ नि के छ त भन्दा मजा छ। अब तपाईँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त लास्ट टाइममा।
एकचोटि फेरि बुझाइदिनु न आन्सर।
हो, यहाँ हेर्नुहोस् त, क्वेसनलाई तपाईँले टुक्रा टुक्रा पढ्नुहोस्। Y is in the east of X भनेको रहेछ, यहाँनिर यक्स रहेछ, यहाँ वाइ रहेछ। वाइ चाहिँ यक्सको पूर्वमा छ भनेको, यक्सको पूर्वपट्टि छ कि छैन वाइ?
छ।
वाइ यक्सको पूर्वमा छ र एक्स चाहिँ फेरि के भन्दैछ, X which is in the north of Z, X आफै चाहिँ जेडको नर्थतिर छ भन्दैछ। यहाँ जेड भयो, जेडको नर्थतिर एक्स पर बसेको छ कि छैन यो एक्स, यो वाइ भयो, फुल स्टप।
हुन्छ। छ।
अब अर्को लाइनमा if P is in the south of Z, P चाहिँ जेडको साउथतिर, कसको साउथतिर? जेडको दक्षिणतिर को छ? जेडको दक्षिणतिर पी छ भनेपछि पी चाहिँ तल हुन्छ कि झन् माथि हुन्छ त?
तल।
साउथतिर।
अनि क्वेसनले कमा भनौँ, अब सकियो, कमा मारेपछि अब त्यहाँसम्मको सकियो। Then in which direction of Y, in which direction of Y मात्रै भनेको भए वाई कतातिर छ मात्रै हुन्थ्यो, वाई कतातिर छ? पूर्वतिर छ भन्नु पर्छ। In which direction of Y is P भनेको अघि मैले लेखेको थिएँ नि, पी कता छ वाईबाट भनेको, यो भनेको वाईबाट पी कता छ भन्दाखेरि पी यस्तो छड्के लाइनतिर छ।
वाइको रेस्पेक्टमा हेर्नु
यो छड्के लाइन कोसँग प्यारलेल हुन्छ त? यो लाइनसँग प्यारलेल हुन्छ, यहाँ बिचको लाइनसँग। यो के हो? यो साउथ हो। यो के हो? वेस्ट हो। भनेपछि कतातिर छ त? यसले यसलाई हेर्दा कता देख्छ त भन्दा साउथ वेस्टतिर देख्छ। एन्सर यही हो। तर एन्सर चाहिँ यहाँ अप्सनमा छैन। फेरि अप्सन यो चारवटा लेखिदिएको छ, नर्थ होइन एन्सर, साउथ होइन एन्सर, साउथ इस्ट एन्सर होइन। त्यसो भए डीमा नन अफ this दिएकोले नन अफ this answer भयो। हुनुपर्ने चाहिँ के थियो? साउथ वेस्ट थियो।
सर, त्यस्तै टाइपको एउटा क्वेसन छ सर, अरू गरिदिनु नि।
सर।
भन्नुहोस्।
सर, यो डिरेक्सन अफ पी अनि वाइ चाहिँ कता छ भने भए चाहिँ नर्थ इस्ट हुन्थ्यो।
Direction of P is, direction of Y is P भनेको छ, डिरेक्सन अफ पी भनेको छैन।
होइन, डिरेक्सन अफ पी भनेको भए चाहिँ नर्थ इस्ट हुन्थ्यो भन्न खोजेँ।
Direction of P is Y भनेको भएदेखि चाहिँ पी को डिरेक्सन why कतातिर छ?
नर्थ इस्ट हुन्छ।
नर्थ इस्ट हुन्थ्यो। ठ्याक्कै तपाईँले त्यसको उल्टो खोज्नुभयो भने नर्थ इस्ट।
सर, एउटा
सर, यदि त्यो which भनेको छ नि, which चाहिँ तपाईँ हामीले वाइलाई सम्झ्यौँ भने चाहिँ फेरि साउथ हुँदो रहेछ कि। Which भनेको चाहिँ एक्सलाई नै फर्स्टको which छ नि। अहिले चाहिँ एक्सलाई नै which भने हो, जुन भन्ने शब्द चाहिँ एक्सलाई प्रयोग गर्यो भने चाहिँ साउथ इस्ट हुँदो रहेछ। अब वाइलाई त होइन होला है सर, वाइलाई भए चाहिँ साउथ आन्सर हुँदो रहेछ कि सीलाई वाइ।
होइन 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 होइन, why यक्सबाट, why यक्सतिरबाट पूर्वतिर छ, यक्सतिरबाट पूर्वतिर छ।
अनि जुन चाहिँ जेडको नर्थमा है नेपालीमा गर्दाखेरि फेरि वाइ नै जस्तो देखियो नि त त्यो।
जुन चाहिँ भने अब जुन अब
देखिँदैन त्यो। तपाईँले नेपालीमा यसलाई हुबहु लाँदाखेरि नेपालीको पारामा पढ्नुपर्छ। नेपालीमा यसलाई हुबहु लिएर जानुभयो भने नेपालीको पारामा पढ्नुपर्छ, जुन चाहिँ फेरि यहाँ म भन्न सक्दिनँ अहिले।
नेपालीमा त्यो जुन भन्यो नि उही एक्सलाई नै भन्न खोजेको होला, हुन्छ होला नि मिनिङ त नेपालीमा भने पनि।
हो,
त्यही बुझ्नु पर्यो।
एकचोटि तपाईँले यसलाई कपी गरेर हेर्नु न, आइहाल्छ नि। कपी गरेर हेर्नुहोस्, आइहाल्छ। नेपालीमा लिएर जानुहोस्। अनि यहाँ त्यही त
सर, एउटा अरू क्वेसन गरिदिनुहुन्छ भने प्रब्लम सल्भ भइहाल्छ। एउटा म क्वेसन भन्दैछु सर।
सर।
अगाडि बढौँ सर। सर, अगाडि बढौँ।
च्याट बक्समा क्वेसन राख्नु च्याट बक्स।
सर, एउटा क्वेसन म भन्दैछु सर, त्यो लेखिदिनु नि अनि सम्झाइदिनु नि।
ल भन्नुहोस्।
X is south of Y.
फर्किनुहोस् है। X is
Y of a south.
X is
South of Y.
South of Y,
And
and
east of W.
East of W.
W. Which direction?
Which direction
Y is from?
Y is from.
होइन सर, मतलब which direction W is from Y?
Bacteria हो। तपाईँ त्यहीँ आफैसँग छ नि question. Which direction
Y is from W is from Y is from Y.
W from Y.
भयो। भयो।
ल, अब एउटा कम्पास बनाउनुहोस्। X is south of Y. X is south of Y. X is south of Y. Y यहाँ रहेछ, X यहाँ रहेछ। X is south of Y and east of W. East of W भनेपछि W यहाँ रहेछ, यतापट्टि भयो। Which direction W is from Y? Y बाट W कतातिर छ?
South west.
यति त हो भनेको।
South west.
हुन्छ, अगाडि बढौँ सर।
के छ एन्सर?
अघिको क्वेसन नेपालीमा यस्तो हुँदो रहेछ, Y comma X, Y comma X को पूर्वमा छ, पूर्वमा छ, कमा जुन Z को उत्तरमा छ है। यदि P कमा Z को दक्षिणमा छ भने कमा P कमा Y को कुन दिशामा पर्छ हुँदो रहेछ नेपालीको कन्भर्सन।
सर, त्यसको एन्सर बुकमा रङ दिएछ सर।
के दिएछ?
बुकमा एन्सर दिएछ नर्थ इस्ट।
नर्थ इस्ट त हुँदै हुँदैन। नर्थ इस्ट हुनको लागि त यता जानुपर्छ।
दिएछ त्यही सर बुकमा।
अब बुकमा दियो भनेदेखि अब बुकै नै जानुहोस्।
अच्छा सर।
कसरी नर्थ इस्ट हुन्छ त? तपाईँले भनेअनुसार X is south of Y, X साउथतिर हुन्छ, वाइ यहाँनिर हुन्छ। वाइलाई यहाँ लगेर राखे पनि यक्स त यही हुन्छ होइन? X is south of Y है, वाइको वाइतिरबाट X is south of Y है, वाइको दक्षिणतिर को छ?
यदि
यक्स छैन? And east of W, and east of W.
Y is from X भएको भए हुन्थ्यो, नर्थ इस्ट हुन्थ्यो।
East of W भयो भने त डब्लुलाई मानौ न, डब्लुलाई यहाँनिर यहाँ राखिदिने हो भने पनि त्यो तपाईँले भन्नुभएको एन्सर त मिल्दै मिल्दैन।
अहिले सर यो which direction Y is from W भनेर हुन्छ।
क्वेसनले डब्लुको position खोजे भए वाइको के अरे वाइको पोजिसन खोजे भए चाहिँ डब्लुको रेस्पेक्टमा हुन्छ।
Which direction W is from Y, W is from Y,
Y is from W कति हुन्छ? डब्लु र वाइलाई चेन्ज गऱ्यो भने भइहाल्छ, नर्थ इस्टै हुन्छ।
यसले खोजेको पख्नु है त। Which direction W
It's from Y.
Which direction Y is from W भन्यो भने चाहिँ मिल्यो।
त्यसपछि मिल्छ, नर्थ इस्टै हुन्छ।
फ्रम भन्ने बिचमा जोडिदिएको छ, त्यसले गर्दाखेरि चाहिँ नि
Y.
Which direction W is from Y, ठिकै छ त, डब्लु why भन्दा साउथ वेस्टमै हो त।
Which direction Y is from W भएको नर्थ इस्ट हुन्छ। क्वेसन राम्ररी हेर्नु।
Y is from W भएको भए त नर्थ इस्ट हुन्थ्यो हो।
फ्रम भन्ने बिचमा जोडिदिएकोले गर्दाखेरि चाहिँ नि त्यसले त्यहाँ तपाईँलाई क्वेसन बनाउँदाखेरि कतैबाट सार्दाखेरि
क्वेसन इन्कम्प्लिट हो कि?
होइन, सेम छ।
सर, त्यो यसलाई बिचमा राख्दा माथि वाइ जान्छ होइन?
ठिक छ ल, अगाडितिर बढौँ न सर, अब भयो त यो।
ल ल ल ल ल
अगाडि बढाउँ।
यो क्वेसनलाई एकचोटि हेरौँ भनेर हो। बिचमा फ्रम नभएको भएदेखि चाहिँ तपाईँले भन्नुभएको एन्सर चाहिँ मिल्थ्यो है। बिचमा फ्रम भनिदिइसके पछाडि चाहिँ नि अब त्यो त्यसले गर्दाखेरि तपाईँले झुक्किनु भएको। यो बिचमा के फ्रम भन्ने हटाइदिनुहोस्, W which direction W comma is Y भनेको भएदेखि चाहिँ अघिको जस्तै हुन सक्थ्यो। यसमा अब अर्को एउटा क्वेसनमा यस्तो खालको क्वेसन पनि सोधेको छ, जस्तै कस्तो त भन्दा इफ
सर त्यो अघि नेपालीमा लेख्नु भएको थियो नि क्वेसन, त्यसको त्यो सोद्धाखेरि पनि एन्सर त त्यही नै हो होइन सर? South west.
त्यही हो त्यही हो त्यही हो। If south east becomes south east becomes north, south east चाहिँ becomes north भयो अरे, अनि फेरि comma north becomes north east रहेछ, north east becomes west, west and so on. What will west becomes भनेर भनौँ। अप्सन नम्बर एमा north east, number बीमा नर्थ वेस्ट, सीमा साउथ इस्ट र डीमा साउथ वेस्ट।
south
यस्तो भनौँ।
South east.
If south east becomes north, क्वेसनले भनेअनुसार अब हामीले साउथ इस्ट चाहिँ भनेको नर्थ हो, नर्थ इस्ट भनेको वेस्ट हो भने वेस्ट भनेको चाहिँ के हो भन्यो भने ए नर्थ इस्ट भनेको वेस्ट, त्यसो भए वेस्ट भनेको चाहिँ नि के नर्थ इस्ट भनेर हतार हतार नर्थ इस्ट एन्सर लेख्यौँ भने यो क्वेसनमा गलत हुन्छ। साउथ इस्ट बिकम्स भनेको साउथ इस्ट भनेको कहाँनिर हो त भन्दा यो साउथ हो, यो इस्ट हो, यतापट्टि हो कि होइन? South east becomes नर्थ। साउथ इस्ट चाहिँ नर्थतिर जान्छ भन्नुको मतलब साउथबाट नर्थसम्म पुग्दै गर्दा कति डिग्री त भन्दा यहाँदेखिको यहाँसम्म 90 र 135 डिग्री एन्टी क्लकवाइज घुमेछ। फेरि के भन्नु त भन्दा नर्थ इस्ट, नर्थ इस्ट भनेको फेरि कता हो त भन्दा यो north east becomes west, west भनिदियो, फेरि वेस्टतिर पुग्ने हो भने यहाँ पनि 135 डिग्री एन्टी क्लकवाइज घुमेको रहेछ। भनेपछि एन्ड सो अन यसरी नै घुम्ने हो भने वेस्ट बिकम्स भनौँ भने अब यसको लय भनौँ, एउटा सिरिज भनौँ, 135 डिग्री एन्टी क्लकवाइज घुम्ने रहेछ।
हो।
यसको लजिक चाहिँ के रहेछ त भन्दा यसको लजिक चाहिँ 135 डिग्री एन्टी क्लकवाइज घुम्ने रहेछ। त्यसो भए वेस्टतिरबाट पनि 135 डिग्री एन्टी क्लकवाइज घुम्नु पर्यो। यता घुम्यो भने क्लकवाइज, यता घुम्यो भने एन्टी क्लकवाइज। त्यसो भए यहाँ पुग्दो रहेछ 135 डिग्री एन्टी क्लकवाइज भनेको यो कुन डिरेक्सनमा पर्छ त?
त्यो त South west, south east, east.
South इस्टमा पर्दो रहेछ भनेर हाम्रो एन्सर लेख्नु पर्यो। अहिलेको हाम्रो एन्सर यो हो। दिएको क्वेसनमा 135 डिग्री एन्टी क्लकवाइज घुम्नु पर्यो।
एकछिन बनाउन दिनुहोस् सर ल।
त्यो सोधेको डिरेक्सनमा चाहिँ एन्टी जानु पर्यो भने सर, एन्टी क्लकवाइज।
किनभने माथि बेस चाहिँ बन्यो नि त, क्वेसनमा के भनौँ, साउथ इस्ट बिकम नर्थ भनेपछि 135 डिग्री एन्टी क्लकवाइजको बेस बन्यो। क्लकवाइज घुमेको भए पनि हुन्थ्यो, क्लकवाइजमा चाहिँ अलिकति लामो डिस्टेन्स हुने भयो। हेर्नु त 90 90 180 र 215 डिग्रीको डिस्टेन्स हुने भयो, त्यही भएर त्यो लामो भयो क्लकवाइजमा। एन्टी क्लकवाइजमा चाहिँ 135 डिग्री नजिकैको भयो नि त सर्टमा। फेरि west, north east becomes west भनौँ, नर्थ इस्टमा पनि 135 डिग्री नै एन्टी क्लकवाइज बेस भनौँ। लजिक चाहिँ 135 डिग्री एन्टी क्लकवाइज घुम्ने लय रहेछ, त्यही लयको आधारमा वेस्ट भनेको के हो भन्यो भने क्वेसनको लयसँग बग्यो भने ए बराबर बी, बी बराबर ए भनेको जस्तो गरेर गयो भने एन्सर चाहिँ फेरि अर्को हुन सक्ने भयो। तर त्यस्तो नभनेर यसरी अर्कै तरिकाबाट कुरा गरेको छ भने यो तरिकाबाट एन्सर निकाल्दाखेरि चाहिँ वेस्टबाट भनेको वेस्टबाट 135 डिग्री एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भनेको के हो? वेस्टबाट एन्टी क्लकवाइज 135 डिग्री भनेको साउथ इस्ट हो। ल अर्कोमा आउनुहोस्। अब अर्को एउटा क्वेसन यसैमा यस्तो छ, A boy put his timepiece on the table in such
Sir, a boy put हो sir.
a boy put his timepiece on the table in such a way that 6 p.m. HOUR hour hand points to north in which Direction, in which direction the minute hand will point at 9:15 PM?
West.
East sir.
West.
A east होइन, वेस्ट भयो। यो नर्थ यता पछाडि छ भने वेस्ट भयो।
एउटा घडी रहेछ,
एक्ज्याक्ट वेस्ट हो।
उसले टेबलमा राख्यो है। A boy put his timepiece on the table, टेबलमा राखिदिएछ in such a way that 6 PM, 6 बजेको बेलामा our hand point चाहिँ नर्थतिर भएछ। वास्तवमा 6 बजेको बेलामा त यो के हो त भन्दा 6 बजेको बेलामा घन्टाको सुई यहाँनिर हुन्छ, मिनटको सुई र घन्टाको सुई चाहिँ यहाँ हुन्छ कि हुँदैन हो? यस्तो हुनुपर्ने हो नि। यो our hand भयो, यो our hand, यो मिनट ह्यान्ड, ठ्याक्कै यसको उल्टो भई बसिदिएछ।
हो, ठ्याक्कै उल्टो छ।
अनि उसले उल्टो भनेपछि कहाँ गयो त भन्दा घन्टाको सुई चाहिँ यहाँनिर आएर बसिदिएछ होइन बाक्लो, अनि मिनटको त यतातिर तलतिर बस्यो होला। भनेपछि उल्टो हुँदो रहेछ पोजिसन। त्यसो भए ओरिजिनल 9:15 हुँदाखेरि त ओरिजिनल 9:15 हुँदाखेरि चाहिँ नि घडी के हुन्थ्यो त भन्दा 9 बजेर 15 भनेको 3 6 9, 9 बजेर 15मा यो यहाँनिर हुन्छ, यो त यहाँनिर स्थिर हुन्थ्यो, हो कि होइन?
इस्ट हुन्थ्यो।
वास्तवमा 9 बजेर 15 मिनट हुँदै गर्दा मिनट ह्यान्ड त स्थिर हुन्थ्यो। अब स्थिर हुने भनेदेखि ठ्याक्कै यसको उल्टो हुनु पर्यो भनेदेखि के हुन्छ? यसको उल्टो, इस्टको उल्टो के हुन्छ? 9:15मा स्थिर ओरिजिनल्ली हुनुपर्ने। अब ठ्याक्कै उल्टो हुँदै गर्दाखेरि चाहिँ यहाँनिर मिनट ह्यान्ड बन्ने भयो, यतापट्टि के भन्ने भयो त अर्को बन्ने भयो। यो मिनट ह्यान्ड चाहिँ कतातिर बसिदिन्छ त? वेस्टतिर बसिदिन्छ, ठ्याक्कै उल्टो हुन्छ।
ठ्याक्कै 180 डिग्री उल्टो हुने भयो होइन सर?
यो उल्टो भइदियो, यो पनि उल्टो भइदिन्छ। यहाँ गएर बसेको घडी त घुम्दै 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 जान्छ नि त, यता आइदिन्छ नि त, हो कि होइन? किनभने उल्टो घुम्छ, यहाँबाट घुम्दै घुम्दै यतापट्टि सर्दै सर्दै आइदिन्छ। अब तपाईँले आफ्नै घडीलाई पनि बनाएर यसो घुमाएर सुई घुमाएर हेर्नुभयो भने पनि ठ्याक्कै यही नै पोजिसन देखिन्छ।
देखिन्छ सर।
अब यही कुरालाई अब फेरि अर्को एउटा यस्तो खालको क्वेसन पनि छ जुन चाहिँ यसरी लेखेको रहेछ, Q R S T U V N W.
sir.
भन्दै जानुहोस् त। W
sir एकचोटि फेरि भनिदिनु न।
are sitting in a round table, पर्खनुहोस् है, in a round table for a meeting making a clockwise direction, at that time R is facing towards northeast, then which direction Q is facing now?
Sir clockwise direction हो सिडब्लुडी भने।
Clockwise direction. यो अघिको घडीको कुरो चाहिँ के हो भने वास्तवमा 6 बज्दै गर्दाखेरि तपाईँले तपाईँको घडीको घन्टाको सुई यहाँनिर, मिनेटको सुई यहाँनिर पाउनुहुन्छ। वास्तविकता यो हो। तर तपाईँले के गर्नुभएछ त भन्दा यी यसरी बनेको यो घडी यहाँनिर म तपाईँलाई भन्छु, यी यसरी राखिएको थियो घडी, यसरी राख्नुपर्ने, यसरी राख्नुपर्ने, उसले त उल्टो पारेर राखिदिएछ क्या, यता घुमाइदिएछ है, यसरी घुमाइदिएछ। राख्नुपर्ने चाहिँ यसरी होइन, राखिदियो यी यसरी। यी यसरी घुमाउँदै गर्दाखेरि के भयो त भन्दाखेरि ठ्याक्कै यो मिनेट ह्यान्ड पोइन्ट चाहिँ नर्थतिर पर्नुपर्ने, तर our hand point चाहिँ नर्थतिर पऱ्यो भने चाहिँ उल्टो भयो नि त। यहाँनिर चाहिँ यो our hand point भयो ल हेर्नुहोस् है, अनि मिनेट ह्यान्ड पोइन्ट चाहिँ यहाँ तल गएर बस्यो, अनि यहाँनिर गयो भन्छ क्वेसनले। यस्तै थियो भने यस्तै बेलामा फेरि घडी के हुँदै जान्छ त भन्दा उल्टो पारिदिनु भयो भने के हुन्छ? उल्टो पारिदिनु भयो भनेदेखि त अब घुम्छ घडी होइन, टिक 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 घुम्दै जान्छ। यहाँ घुम्दै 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 गयो। वास्तवमा 9 बज्दै गर्दाखेरि त यो घडीको त मिनेटको सुई त यस्तो हुनुपर्ने हो नि त। 9 बज्यो भन्नु भनेदेखि त यो 12, यो 3, यो 6, 9 घन्टाको सुई चाहिँ यहाँ यतापट्टि हुने भयो होइन, मिनेटको सुई त यहाँ हुनुपर्ने हो। ल ठ्याक्कै 9:15 बजाएर घडीलाई ट्याक्र्याक्कै अघि जस्तै गरेर उल्टो बनाइदिनु त, त्यसरी उल्टो बनाइदिने हो भनेदेखि कहाँ पुग्छ त भन्दाखेरि ट्याक्र्याक्कै उल्टो साइडमा पुग्छ। यो के त भन्दा मिनेटको सुई यता पुगिदिन्छ। यो सिधाबाट यता पुगिदिनु भनेको मिनेटको सुई पुग्नु भनेको के हो त? अर्थात् यी यसरी घुमाउँदै गर्दा त यसलाई त फरक्कै घुमाउनु पर्यो नि त। यसलाई जसरी फरक्कै यहाँ घुमाइएको थियो, यसलाई लगेर यहाँ घुमाइएको थियो, यसलाई पनि त यसरी फरक्कै घुम्ने भयो, यहाँ आउने भयो, यो यहाँ आउने भयो। त्यसको मतलब पूर्वतिर हुन्थ्यो ओरिजिनलमा भनेदेखि अब डुप्लिकेट बनाउँदाखेरि पश्चिमतिर घडीको सुई घुम्ने भयो भनेको क्या। अब यसैमा फेरि अर्को एउटा क्वेसन थपियो। त्यो क्वेसन थप्ने क्रममा मैले भने PQRST UV र W रहेछन्, 8जना मान्छे रहेछन्, एउटा राउन्ड
सो नर्थ
नर्थ हुनु,
टेबलमा मिटिङ गर्न बसेछन्। अनि त्यो पनि कसरी बस्छ त भन्दा क्लकवाइज बनाएर बसेछन्। त्यही बेलामा चाहिँ आर चाहिँ कता फेसिङ गरेको छ, नर्थ इस्टतिर गरेको छ भने क्यू चाहिँ कता?
नर्थ हुनुपर्ने हो कि?
नर्थ गर्छ सर।
नर्थ हो।
अब एउटा राउन्ड टेबल बनाएर बसेका रहेछन्। त्यो राउन्ड टेबलमा पनि जहाँसुकै गए पनि होइन, माथि आकाशमा गए पनि धरतीको मुनि गए पनि यो डिरेक्सन त हुन्छ नै, यो 8वटा डिरेक्सन त हुन्छ नै। त्यसमा क्वेसनले के भनौँ भन्दा at that time R is facing towards north east. North east भनेको त यो हो कि होइन? त्यसो भए यहाँ रहेछ आर हो।
होइन सर।
अपोजिटमा।
हो, आर यहाँनिर भयो भने फेरि यो आर यहाँनिर छ अनि नै यसले यतापट्टि के गर्छ, फेसिङ गर्छ। टेबल भित्रतिर बसेर फेसिङ गर्छ नि त। आर यहाँ छ त्यही भएर फेसिङ नर्थ इस्टतिर गरेको छ। यहाँ भयो भनेदेखि त फेसिङ यता साउथ वेस्टतिर गरेको हुन्छ। त्यही भएर बस्नु र फेसिङ पोजिसन भन्नु, म अहिले बसेको यतापट्टि छु, फर्केको उतापट्टि छु, हो बस्नु र फेसिङ पोजिसन भनेको चाहिँ फरक कुरा हो। PQR, are यहाँनिर यस, यहाँनिर टी, यहाँ यु, यहाँ भी, अनि यहाँ डब्लु, अनि यहाँ पी, अनि यहाँ क्यू। किन यो आर पछाडि यस नै आयो त भन्दा क्लकवाइज घुमेको छन् भनेर क्वेसनले भनिरहेको छ। त्यही भएर हामीले क्लकवाइज घुमाइदियौँ त्यसको बेसमाको आधारमा। त्यसो भएदेखि क्वेसनले भनौँ क्यू चाहिँ कता फर्केको छ त भन्दा क्यू चाहिँ नर्थतिर। अहिले हाम्रो यो क्वेसनको एन्सर चाहिँ के हुने भयो? नर्थ हुने भयो।
ओरिएन्टेसन भनेको भए के हुन्थ्यो सर? क्यु साउथ हुन्थ्यो।
नर्थै हुन्थ्यो नि ओरिएन्टेसन फर्किने।
सेम नै हो त्यो।
सिटिङ
सोद्धाखेरि ओरिएन्टेसनै सोधेको छैन अहिले, विथ रेस्पेक्ट टु केही भनेको छैन नि त।
सिटी कहाँ बसेको छ भनेर चाहिँ साउथ
कहाँ
साउथमा बसेको नर्थ।
हुन्छ।
बसेको छ भनेको भएदेखि चाहिँ साउथतिर बसेको छ, कता फेसिङ भएको छ फर्किएको छ भनौँ भनेदेखि चाहिँ नर्थतिर छ भन्नु पर्यो।
ओरिएन्टेसन भनेको भए के हुन्थ्यो सर आन्सर एक्ज्याक्टली?
ओरिएन्टेसन भनेको चाहिँ के भन्न खोज्नु भएको तपाईँले?
Q is facing न भनेको छ होइन, then which direction Q is facing भनेको छ होइन, then find the orientation of Q भनेको है।
त्यो भन्न खोजेको चाहिँ के हो त तपाईँ?
भने कुन डिरेक्सन फर्केको छ भन्न खोजेको हो, त्यही कुरा त नि एउटै भयो नि।
एउटै कुरा हो।
त्यही फेसिङ जस्तै हो, ओरिएन्टेसन र फेसिङ त एउटै भयो।
ए ठिक छ सर, ठिक छ।
ओरिएन्टेसन भनेको पनि ऊ अहिले कुन कतातिर फर्किएको छ भन्न खोजेको होइन त?
हो।
त्यसमै अलिकति कन्फ्युज भएको हो, मैले बुझेको त्यही हो।
हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। सिनोनेमली युज गरियो वर्ड, त्यस्तो ओरिएन्टेसन यो त्यो भनेर भन्दैन। हाम्रो आइटीको भाषामा चाहिँ सिधा कुरा चाहिँ फेसिङ टुवार्ड्स यस्तो यस्तो मात्रै भनिन्छ, फेस टु फेस भनिन्छ, अब फेसिङ अपोजिट भनिन्छ है। म्याथमेटिकल भएको ल्याङ्ग्वेज त एउटा के हुन्छ त भन्दाखेरि कमनली जाने कुरा हुन्छ नि त। इकोनोमिक्सले के भन्छ होइन, हामी यो हामी के भन्छ, अब एकाउन्टले प्रोफिट भनौँ भनेदेखि इकोनोमिक्सले प्रोफिट नभन्ला, भाषाहरू फरक फरक होलान्, तर भन्न खोजेको चाहिँ कुरा उस्तै उस्तै हुन्छ।
सर अगाडि बढौँ होला अब है त।
यस कुरालाई अब तपाईँले थपेर अब यस्ता कुराहरू त कति छन् कति छन् हेर्नु होइन, तर तपाईँ हामीले पढ्दै गर्दाखेरि यस्तै यस्तै कुरालाई मात्रै हेर्नु पर्यो। अब अलिकति के सम्मत पनि छन् त भने बजारमा अब डाटा इन्टरप्रिटेसन दिने, डाटा दिने अनि त्यसको आधारमा एन्सरले भन्ने त्यस्तो खालको पनि छ के। त्यो चाहिँ हाम्रो लागि त्यति आवश्यकताको कुरो चाहिँ होइन। किन होइन त भन्दा हामीसँग समय अलिकति कम हुन्छ, त्यो भएकोले गर्दाखेरि त्यस्तो खालको क्वेसनहरू चाहिँ हामीलाई अलिकति असुहाउँदिलो नै हुन्छ। अर्को हामीले पढ्नुपर्छ एउटा यसको missing number, matrix र मिसिङ क्यारेक्टर भन्ने है, मिसिङ
एउटा ऱ्याङ्किङको क्वेसन गरिदिनु सर।
क्यारेक्टर भन्ने भन्नुपर्छ। के भन्नुभयो?
एउटा ऱ्याङ्किङ अर्डरको क्वेसन छ कि सर, त्यो गरिदिनु एउटा।
भन्नु त के हो?
In a queue
In a Q U E U E Q
VG is 14 from the front.
VG
कुनै एउटा नाम दिएको छ सर, अब रामश्याम जे भने पनि जे होस्।
भिजी भन्नु न।
VG is 14th from the front,
VG is 14th
14th from the front
from the front, अगाडिबाट,
and Jack
and Jack
is 17th from the end, 17th from the end, while Mary is in between, Mary is in between VG and Jack. If VG be ahead of Jack, if VG be ahead of Jack,
VG be ahead
ahead of Jack,
of
and there be 48 person in the queue,
and
and there
there
be
be
48 persons, 48 person in the queue,
in the queue.
अनि कमा दिएको छ। अनि how many persons are there between VG and Mary
अनि
Answer 8 हो साथी हो।
अप्सनमा दिएको छ 5 6 7 8
5 6 7 8।
7 8 8।
ल यहाँ अब एउटा कम्पास के अरे लाइन कोर्नु पर्यो। VG is 14 from front छैन, भिजी भन्ने चाहिँ यहाँ रहेछ 14मा रहेछ भनौँ। अनि ज्याक is इनबाट के छ, ज्याक चाहिँ 17मा छ भनेछ। यति त बनाउने, तर while Mary is in between VG and Mary भन्ने चाहिँ भिजे र यो ज्याकको बिचमा छ अरे, यो चाहिँ म्यारी भन्ने होइन। यति त भन्यो। If VG be ahead of Jack है, VG be ahead of Jack, अहेड अफ ज्याक त हुने नै भयो नि, होइन र? ज्याक अगाडि त हुने भयो नि। In queue VG is 14 from the front, अगाडिबाट 14 नम्बरमा पर्छ अनि ज्याक चाहिँ 17 नम्बरमा पर्छ। अनि while Mary is in between VG and Jack, दुईजनाको बिचमा छ। यदि VG be ahead of Jack and there be 48% in the queue, जम्मा जम्मी 48 जना छन् भने, होइन, 48 जना छन् भने यो लाइनमा चाहिँ जम्मा 48 जना छन् भनेको त होला नि है।
minimum वाला condition होला कि?
अनि how many persons are there between VG and Mary, VG र म्यारीको बिचमा चाहिँ कतिजना छन् भने यसको मतलब 14 र 17, 14 र 17 जोडो भने कति हुन्छ?
14 दुना 28, 29, 30, 31।
28।
31।
31 जना। भनेपछि 31 जना त यता 17 जना, यता 14 जना, बिचमा कतिजना छन् त? बिचमा कतिजना छन् त?
17जना।
बिचमा 48 घटाइदिने हो भने कति हुन्छ? 17 जना। यो बिचमा 17 जना भएको मान्छेको बिचमा यहाँ यताबाट पनि बराबरमा, यताबाट पनि बराबरमा पर्यो भने मात्रै के हुने भयो? के हुने भयो?
म्यारी पर्ने भयो।
म्यारी चाहिँ बिचमा पर्ने भयो।
8 जना।
8 जना होइन, 9 जना, 9 जना। यताबाट पनि 9 नम्बरमा, यताबाट पनि 9 नम्बरमा पऱ्यो भने यहाँ 8 जना छन्, यहाँ पनि 8 जना, 8 8
एन्सर चाहिँ 8 हुने भयो।
त्यही
16, म्यारी आफै एकजना, 17 जना।
हो।
भिजी र म्यारीको बिचमा कतिजना छन् भन्यो भने 8 जना छन्।
8 जना, त्यही भन्न खोजेँ मैले।
सर हामीले
यसमा केही एन्सर अर्को पाउनुहुन्छ?
मिनिममको केस दियो भने।
हेलो
मिनिममको केस दियो भने ज्याक भन्दा ज्याक म्यारीको त्योमा भिजीको ठाउँमा।
यसमा मिनिमम भन्ने दिनै मिल्दैन नि। क्वेसन तपाईँले क्वेसन जेमा पनि मिनिमम जेमा पनि अर्को खोजेर पाइँदैन नि त।
त्यो पनि हो।
क्वेसन बनेको छ अर्कै ढङ्गको, अब तपाईँ यसमा मिनिमम भन्नु भने भन्ने हुनुहुन्छ, त्यो मिल्दैन नि त। क्वेसन त ढङ्गले मिलाउँदै गएपछि अनि न के भन्छ सोध्छ।
हो, लय त हुनु पर्यो नि।
सर, हामीले क्लासिफिकेसन र रिजनिङ एनालोजी पढेको छैन है सर?
छैन छैन, पढ्छौँ।
सर बुकमा
ठिक छ, यही एन्सर छ कि अर्को छ एन्सर भन्नु न, कसले सोध्नु भयो?
एन्सर फेरि 7 छ सर, एन्सर चाहिँ मिस्टेक हो कि के हो बुकमा?
7 त एन्सर हुन सक्छ जस्तो त मलाई लागेन। 7 जना भयो भनेदेखि त तपाईँको चाहिँ नि यहाँ 7 जना भयो भने 7 7 14 जना भयो, अनि 48मा त हुने नै भएन। There be 48 persons in the queue, क्युमा 48 जना छन्, जम्मा 48 जनामा यता 14 जना उता 17 जना, 14 जना र 17 जनालाई घटाइदिने हो भने बिचमा जम्मा 17 जना भए। अनि त्यो 17 जनामा पनि दुईतिरैबाट बराबरमा नपरिकन म्यारी बिचमा पर्दै पर्दैन, भिजे र ज्याकको बिचमा, अनि बिचमा 8 8 16, बिचको म्यारीले 17 हुँदै गर्दाखेरि बिचमा 8 जना हुनैपर्छ।
हो,
अब तपाईँले सोध्नुभएको यो क्वेसन कुन ठाउँ र कसले बनाएको कुरा हो? क्वेसन सही छ, एन्सर गलत छ।
सर त्यहाँ जस्तो कि के अरे म्यारी चाहिँ यताबाट एट्थै नै हुने भयो भने सर, भिजी र ज्याकबाट दुइटैबाट एट एटमै हुने भयो।
त्यसरी त 8 8 भयो भनेको बल्ल 17 जना पुग्ने हो।
भिजी र म्यारीको बिचमा 8 जना, ज्याक र म्यारीको बिचमा 8 जना, 8 8 16, म्यारी एक्लै 17।
सरले हिजो भन्नु पनि भएको थियो बिचमा पर्नको लागि ओड नम्बर नै हुनुपर्छ भनेर पनि।
अड नम्बर नै हुनुपर्छ। 17 जना नभइदिएको भए त त्यो बिचमा पर्नै सक्दैन थियो नि।
पर्दैछ।
बिचमा 17 जना नभएको भए त त्यो बिचमा म्यारी पर्दै पर्दैन थियो। भिजीको स्पेलिङ के छ? भिजिवाई,
भिआइजेआई।
भिआइजेआई।
हजुर।
सर हुन्छ सर, तपाईँले त्यो भिजी र ज्याकलाई छोडिदिनु भयो, त्यो पनि जोड्नुपर्छ नि सर। अनि त्यो हिसाब गर्दा
भिजी र ज्याकलाई मैले छोडिदिएँ। अनि भिजी र ज्याकलाई कसरी छोडेँ त? 14 र 17 जोडेपछि भिजी र ज्याकलाई जोड्न बिर्सेको छ त?
छैन छैन, सरले बनाउनु भएको ठिकै हो यो एकदमै।
ठिक छ, यो ठिकै छ।
सबै जोडेपछि 48 आउँछ, ठिकै छ सर।
मैले जोड्न त
ठिक छ। अब आजलाई यति नै होला कि।
14 17 from यति and Mary is between VG and Jack. If VG be ahead of Jack and there be 48% in the queue, how many person between VG and Mary? पर्खनुहोस् है, यहाँ म एकचोटि हेर्दैछु।
भिजे र म्यारी इन्क्लुड भयो नि त सर, होइन?
म्यारीको बिचमा सोधेको रहेछ सर।
यदि त्यो जोड्यो भने 7।
भिजी एन्ड म्यारीको बिचमा how many persons there between Viji and Mary?
हामीले
Mary र भिजीको बिचमा सोधेको।
ज्याक र भिजीको बिचको निकाल्यौँ सर।
ज्याक र भिजीको बिचको होइन यो मेरी।
ज्याक र भिजीको बिचमा 17 के अरे 17 हो साथी।
आठै हो एन्सर, आठै हो एन्सर।
ठिकै हो।
एकचोटि तपाईँले यसको क्वेसन चाहिँ नि गुगलमा पनि भेटाउनुहुन्छ है। पाँचवटा अप्सन रहेछ, 8, 9, 10, 11 र नन अफ this भन्ने रहेछ, पाँचवटा एन्सर रहेछ। एउटाले बनाएकोमा चाहिँ 8, 7, 6, 5 रहेछ, नन अफ this पनि रहेछ।
पाँचवटा आन्सर हो भने, पाँचवटा आन्सर हो भने इन्डियन I
आठै हो, ए नम्बरमा एन्सर रहेछ, 8 नम्बर नै हो एन्सर।
इन्डिया बिचको आन्सर हुनुपर्छ, त्यसो भए क्वेसन हुनुपर्छ।
इन्डिया बिचमा यो क्वेसन छैन, यसले अन्तबाट चाहिँ यो क्वेसन ल्याएको रहेछ। एन्सर चाहिँ नि यसको
सर, हामीले त भी र भिजी र ज्याकको बिचमा निकाल्यौँ, मेरी र भिजीको बिचमा भनेको छ नि त क्वेसन त।
भिजी 17 हो नि त साथी।
म्यारी र भिजीको बिचमा, हामीले म्यारी र भिजीको बिचमै त निकाल्यौँ त। म्यारी र भिजीको बिचमा पनि 8जना हो, ज्याक र भिजी म्यारीको बिचमा पनि 8जना हो नि। दुईतिरबाट बराबरमा जान भएनन् भने त म्यारी बिचमा पर्दै पर्दैन नि।
हो, त्यो आन्सर मिस्टेक भएर साथीलाई कन्फ्युजन भएको हो कि।
ठिक छ यो।
त्यति मात्रै हो, तपाईँलाई त्यही एन्सर मिस्टेक भयो।
त्यो पनि
भिजी भन्ने चाहिँ यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 14 नम्बरमा छ। यतातिर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12, यतातिर कति नम्बरमा? 17 नम्बरमा। जम्मा 48 जना। यहाँ बिचमा कतिजना भए? 17 जना। 17 दुना 34 र 14ले 48 भयो नि त, होइन? यो 17 जनाको बिचमा को छ त?
हो
म्यारी भन्ने छ। यहाँ पनि 8 जना, यहाँ पनि 8 8 16, म्यारी आफैले एक्लै 17 जना भएन त।
हो हो, ठिक हो, ठिक।
अनि यसको र यसको बिचमा पनि 8 जना, यसको र यसको बिचमा पनि 8 जना हुनुपर्छ क्या। दुईतिरबाट 8 8 जना भयो अनि नै बिचमा पर्छ, नभएदेखि त पर्दै पर्दैन।
ल सर, भयो।
अब आजलाई यति नै गर्ने त होला नि सर है?
अब यो अब मिसिङ नम्बर र यसको कुरो चाहिँ अब भोलिलाई हामीले हेरौँला। र थप यस्तै यस्तै जसरी तपाईँले अहिले पढिराख्नु भएको छ, सोधिराख्नु भएको छ, यस्तैका साथ चाहिँ पढ्दै जानुभयो भने तपाईँको थप इन्क्रिमेन्ट हुँदै जान्छ, बढ्दै जान्छ आफ्नो लेभल। अब यतिमा मात्रै सीमित भइयो भनेदेखि चाहिँ हुँदैन फेरि। ल, आजलाई यति गरौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
एउटा जस्तो कि Sir.
अनि।
Thank you sir.
Sir.
Thank you sir.